उदय दिव्य उदार धरतीको अन्धकारमा ज्योतिमय ख्रीष्ट उदित भए, मुक्तिको प्रकाश लिएर, मुक्तिको प्रकाश लिएर। उदय दिव्य उदार। घोर अन्धकारमा ज्योतिविहीन भई हजारौँ ठोकर खाए। घोर अन्धकारमा ज्योतिविहीन भई हजारौँ ठोकर खाए। बाटो भुलेको व्याकुल निराशा निर्बल यात्रीलाई, बाटो भुलेको व्याकुल निराशा निर्बल यात्रीलाई, बाटो देखाई पाउ डोर्याई, बाटो देखाई पाउ डोर्याई, पुर्याउन परमेश्वर कहाँ। दिव्य उद्धार ज्योतिर्मय प्रकाश उदाए यस धरतीमा। दिव्य उद्धार ज्योतिर्मय प्रकाश उदाए यस धरतीमा। उदाए दिव्य उद्धार धरतीको अन्धकारमा ज्योतिमय ख्रीष्ट उदित भए, मुक्तिको प्रकाश लिएर, मुक्तिको प्रकाश लिएर। उदाए दिव्य उदार। चिन्ता र पिरको भरले दबेको जगतको सुनिचिता, चिन्ता र पिरको भरले दबेको जगतको सुनिचिता, पाप दुर्गन्धमा निसासिएको आत्माको गर्न उद्धार। पाप दुर्गन्धमा निसासिएको आत्माको गर्न उद्धार। मानवतालाई हराइसकेको, मानवतालाई हराइसकेको जीवनको गर्न सुधार। उदाए तारक प्रकाशमय तारक बचाउन सारा संसार। उदाए तारक प्रकाशमय तारक बचाउन सारा संसार। उदाए दिव्य उदार धरतीको अन्धकारैमा ज्योतिमय ख्रीष्ट उदित भए, मुक्तिको प्रकाश लिएर, मुक्तिको प्रकाश लिएर। उदाए दिव्य उदार।
हामीले एउटा गीत गायौँ, उदाए दिव्य उदारक धरतीको आँगनमा।
ज्योतिर्मय ख्रिस्ट उदित भए मुक्तिको प्रकाश दिनलाई। अहिलेको संसारमा तपाईँ जहाँ पनि जानुहोस्, कुनै पनि जग्गामा जानुहोस्, अहिले टिभी खोल्नुहोस्, तपाईँले कहिले पनि राम्रो खबर पाउनुहुन्न, गुड न्युज तपाईँले पाउनुहुन्न। कहीँ पनि तपाईँले कतिचोटि हामीलाई रेडियो खोल्न, टिभी खोल्न हामीलाई डर लाग्छ, न्युज सुन्नु डर लाग्छ। किन? न्युज खोल्नु बित्तिकै न्युजले राम्रो खबर दिँदैन। कहाँ आगो लाग्यो रे, कहाँ लुटपाट भयो रे, कहाँ के भयो रे, खालि यस्तै आवाज मात्र, यस्तै कुरा मात्र हामी सुन्न पाउँछौँ। यसै कारणले गर्दा प्रभु येशू मसीह यो पृथ्वीमा जन्म लिनुभयो ताकि तपाईँ म जो ब्याड न्युजले भरेको संसारमा एउटा गुड न्युज लिएर प्रभु येशू मसीह जन्मिनुभयो। यसै कारण लुका किताब 2:10 पदमा लेखिएको छ, सारा संसारमा ब्याड न्युजले भरेको संसारमा, खराब खबरले भरेको संसारमा एउटा असल खबरको रूपमा आज प्रभु येशू मसीह के गर्नुभयो? जन्म लिनुभयो। अनि बाइबलमा लेखिएको छ, जब प्रभु येशू मसीहको जन्म भयो त्यहाँनिर एउटा खबर हामी बाइबलमा पाउँछौँ, पढिदिनुहोस् त।
अनि स्वर्गदूतले तिनीहरूलाई भने,
याद गर्नुहोस्, मान्छेले भनेको कुरा होइन, कुनै पृथ्वीमा जन्मिएको मान्छेले गरेको कुरा होइन। प्रभु येशू मसीह जब पनि जन्म लिनुभयो त्यति बेला भन्छ, स्वर्गदूतले खबर गर्दैछ, स्वर्गदूतले भन्दैछ,
नडराऊ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको
नडराऊ, हेर म तिमीहरूलाई बडो आनन्दको शुभ समाचार सुनाउँछु।
शुभ समाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ।
हेर्नुहोस्, प्रभु येशू मसीह जन्म लिनुहुँदा अघि स्वर्गबाट सारा मान्छे जातिको निम्ति, रोङलीमा भएका हरेक व्यक्तिहरूको निम्ति एउटा शुभ सन्देश, एउटा असल खबर प्रभु येशू मसीहले लिएर आउनुभयो। भाइ फेरि पढिदिनुहोस् त, कति राम्रो कुरा हामी परमेश्वरको वचनमा पाउँछौँ।
अनि स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ,
हजुर हेर्नुहोस्, नडराऊ, संसारमा भय छ, त्रास छ, डर छ। राति 10 बजी भनेपछि बाहिर निक्लन सक्दैन।
किनभने हेर,
यी दिनहरूमा त नि भूत प्रेतको डर होइन, यी दिनहरूमा भूत प्रेतको डर होइन, के को डर हुन्छ भन्नुहोस् त? मान्छेको पो डर हुन्छ। कतै मारी पो दिइहाल्छ कि, कतै के पो गरिदिइहाल्छ कि, मान्छेसँग डराउनु पर्ने परिस्थिति छ। हो कि होइन भन्नुहोस् त? पहिला पहिला उहिले उहिले दिदीबहिनीहरू सुनै सुन लगाएर बाहिर बजारमा मजाले निक्लिन सक्थ्यो। अहिले त सुनै सुन लगाएर निक्लिँदा त मुटु ढुक ढुक हुँदै निक्लिनुपर्छ। चोरले मेरो घाँटी पक्रिदियो भने संसारमा सुरक्षा छैन, जहीँ तहीँ डर डर मात्र छ। यसै कारणले गर्दा प्रभु येशू मसीह जन्मिनु हुँदा स्वर्गदूतले भन्दैछ, ए रङ्गलीमा हुनुभएका प्रियहरू हो, नडराऊ। पढ्नुहोस्, किनभने हेर
किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको
म तिमीहरूलाई, क्या राम्रो कुरा, राम्रो खबर पाइँदैन, तर प्रभु येशू मसीह जन्मिँदा हुँदा बडो आनन्दको कुरा सुनाउँछु भन्दै भन्नुभएको कुरा हामी पाउँछौँ। पढ्नुहोस्।
शुभ समाचार सुनाउँछु
अनि
जो सबै मानिसहरूका निम्ति हुनेछ।
यो आनन्दको शुभ समाचार सबै मान्छेको लागि, तपाईँको लागि, विशेष गरी तपाईँको लागि यो आनन्दको सुसमाचार छ। अनि आज हाम्रो बिचमा एकजना रिटायर्ड टिचर हुनुहुन्छ, जसले पनि यो आनन्दको खबर पाएपछि अशान्तिमा भएको व्यक्ति, मरेपछि कहाँ जानेको निश्चयता नभएको व्यक्ति, हृदयभरि अशान्ति बोकेर हिँड्ने व्यक्ति, जब यो आनन्दको खबर पायो उहाँले पनि प्रभुलाई विश्वास गरे। गुरुबाउ पेसा भएको व्यक्ति, उहाँको लागि आफ्नो के अपुग थियो र प्रभु येशूलाई विश्वास गर्नु। मान्छेको पैसाले हृदयभित्र शान्ति दिन सक्दैन रहेछ नि त। यस कारणले गर्दा आज उहाँले तपाईँलाई यो प्रभुले दिनुभएको आनन्द के रहेछ उहाँले तपाईँलाई बताउनु हुनेछ, सुन्नुहोला।
त रङ्गली बजारमा यहाँनिर उपस्थित कोही दोकान गर्न आउनु भएको, कोही सागसब्जी किन्न आउनु भएको। आज त क्रिसमसको छुट्टी हो, आज त बजार पो गइन्छ, विभिन्न कुरा खाएर पो आइन्छ, आज त राम्रो दिन हो भन्दै सम्झिनु हुँदा होला है। राम्रो कुरा हो, खानुपर्छ, लाउनुपर्छ, सपिङ पनि गर्नुपर्छ, विभिन्न कुराहरू गर्नुपर्छ। त म पनि त्यस्तै खालको एउटा व्यक्ति थिएँ जो चाहिँ हिन्दू ब्याकग्राउन्डमा मैले जीवन बिताएको हो। अनि यो क्रिस्चियन भन्ने चाहिँ पटक्कै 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 मन पर्दैन थियो मलाई। जहिले पनि यो क्रिस्चियन भनेपछि चाहिँ घिन लाग्थ्यो, मतलब मन पर्दैन थियो। हामी होस्टेलमा बस्थ्यौँ अनि होस्टेलमा क्रिस्चियनहरू साथीहरू थियो, तर क्रिस्चियनहरूलाई हामीले मनै नपराउने, हामी आफ्नै झुन्डको आफ्नै तरिकाले जीवन बिताउने गर्थ्यौँ। अनि यस्तै प्रकारले जीवन बित्दै थियो। तर यसो हेरेको आज 25 डिसेम्बर रातो लेटरले लेखेको अनि सबैजनाको छुट्टी, कति राम्रो हो छुट्टीको दिन। तर मलाई यो छुट्टीमा बरु आगो तापेर बस्थेँ होला, विभिन्न कुराहरू गर्थेँ होला, तर क्रिस्चियनको कुराहरू चाहिँ भन्ने चाहिँ पटक्कै नसोचेको अनि नसोच्ने, यसलाई चासो पनि नलिने त्यस्तै व्यक्ति थिएँ तपाईँहरू जस्तै हो। मलाई यो क्रिस्चियनहरू मन पर्दैन थियो। मेरो आफ्नै धर्म कर्म थियो, म आफ्नै धर्म कर्म गर्थेँ, यसकारण त्यस्तै प्रकारको जीवन बितिरहेको थियो। तर यो रातो छुट्टीले अलिकति प्रभाव पर्यो। यो क्यालेन्डरमा रातो दाग भएको 25 तारिक डिसेम्बर किन लेखेको रहेछ? सबैको आफ्नो आफ्नो क्यालेन्डर त हुँदो रहेछ। अब विक्रम राजाले नेपालीमा नेपाली जुन पनि क्यालेन्डर निकालिदिएको छ, यो विक्रम सम्वत भन्छ, विक्रम राजाले निकालिदिएको, यो राम्रो कुरा हो। तर यो नेपाली जगतमा मात्रै छ। तर आजको 25 तारिक डिसेम्बर चाहिँ वर्ल्डमा, सारा संसारमा आजको दिन चाहिँ छुट्टी मनाइन्छ। अनि किन हो भन्दाखेरि त यीशु ख्रीष्ट जन्मिएको दिन पो अरे भन्छ। अचम्म अचम्म कुरा, यीशु ख्रीष्टको जन्म चाहिँ बाइबलमा लेखेको छैन रहेछ। 25 डिसेम्बर हो भनेर लेखेको छैन रहेछ बाइबलमा। तर यसलाई चाहिँ दर्शन शास्त्र त्यो मतलब उसले चाहिँ के भनेको रहेछ, 25 तारिक चाहिँ अब जाडो जाडो महिना छ, अनि बाइबलमा पनि त्यो जाडै महिनाको कुराहरू गरेको थियो, अनि अब यो 25 तारिक चाहिँ उहाँले राखेको रहेछ। ठिकै छ, 25 तारिक राखिदिए केही छैन, राम्रो कुरा हो। अनि 25 तारिक छुट्टी मनाइदिए त्यो पनि राम्रै कुरा हो। तर हामीले खास सोच्नुपर्ने कुरा चाहिँ के रहेछ भनेदेखि चाहिँ चाहे 25 तारिक होस् या नहोस्, बाइबलमा त्यो कुरा लेखिएको छैन, भए तापनि प्रभु यीशु मसीह आउनु भएको चाहिँ यो संसारमा पक्का हो रहेछ। अहिले पनि हामीले यो वचन सुन्यौँ, त्यो फेरि पढिदिनुहोस् त, कति राम्रो कुरा लेखेको रहेछ। हेर्नुहोस्, मलाई पनि यो कुराले एक प्रकारको भयो, नडर, किनकि
अनि स्वर्गदूतले तिनीहरूलाई भने,
स्वर्गदूतले है प्रिय, अरूले होइन, पण्डित पुरोहितले होइन, स्वर्गदूतहरूले यसो भने नडराऊ, अनि किनभने हेर
नडराऊ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको शुभ समाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ।
म तिमीहरूलाई बडो आनन्दको शुभ समाचार सुनाउँछु, सबै मानिसहरूका निम्ति हुनेछ। मैले चाहिँ के सम्झिन्थेँ भने यो चाहिँ क्रिस्चियनहरूले मात्रै मनाउँछ, यो क्रिस्चियनहरूको मात्रै हो, क्रिस्चियनहरूको चाड अरे भनेर मैले जानेको थिएँ। अनि म त्यस्तै सम्झेँ, क्रिस्चियन हो, क्रिस्चियनले प्रचार गर्छ, गीत गाउँछ, विभिन्न प्रकारले तरिका गर्छ। तर मलाई चाहिँ थाहा थिएन सबै मानिसको लागि यो सुसमाचार हो भनेर चाहिँ। यसकारण म एउटा हिन्दू ब्याकग्राउन्डको मान्छेले सबै मानिस भनेपछि म पनि आउनु सुरु गरेँ त्यसमा। सबै मानिस, यसकारण तपाईँहरू पनि यसो सम्झिराख्नुहोस्, यो क्रिश्चियनको ख्रिस्ट यीशु जन्मेको चाहिँ सबै मानिसको लागि है प्रिय हो, सबै मानिसको लागि। यसकारण चाहिँ हामीले कहिले पनि सम्झिनु हुँदैन रहेछ यो चाहिँ क्रिश्चियनको मात्रै हो भनेर। तर हामी त के सम्झिन्छौँ, यो क्रिश्चियनको आज आयो है बडा दिन भन्छ, अब मासु भात खाने दिन आयो रे भन्छ, रक्सी धेरै धेरै बेच्छ मान्छेले। तर खास चाहिँ यो सुसमाचारको दिन चाहिँ यो सबै मानिसको लागि प्रिय हो, सबै मानिसको लागि। किन सबैको मानिसको लागि यो सुसमाचार हो भन्दाखेरि चाहिँ सबै मानिस चाहिँ पापी छन्, सबै मानिस चाहिँ पापी छन्। पढिदिनुहोस् त रोमीको किताब 3:10 पदमा, धर्मी कोही छैन, सबैले पाप गरेका छन्। यसकारण यो सुसमाचार चाहिँ सबैको लागि है प्रिय, सबैको लागि। पढिदिनुहोस्, जस्तो लेखिएको छ, धर्मी कोही पनि छैन,
जस्तो लेखिएको छ, धर्मी कोही छैन, एउटै पनि छैन,
एउटै पनि छैन। अनि
बुझ्ने कोही छैन, परमेश्वरलाई खोज्ने कोही छैन।
बुझ्ने कोही छैन, परमेश्वरलाई खोज्ने कोही छैन। अझै
तिनीहरू सबै
तिनीहरू सबै बाटोदेखि भड्किएका छन्, तिनीहरू एकैसाथ बेकामै भएका छन्, असल गर्ने कोही छैन, एउटै पनि छैन।
बाटोदेखि भड्किएका छन्, तिनीहरू एकै साथ बेकम्मे भएका छन्, असल गर्ने कोही छैन, एउटै पनि छैन।
यसकारण यो सुसमाचार चाहिँ सबैको लागि हो, किनभने असल गर्ने कोही छैन भनेर भनिएको छ। यसको परमेश्वरलाई खोज्ने कोही छैन। हामी पनि परमेश्वरलाई त खोज्थ्यौँ, ए परमेश्वरी भनेर भालेको टाउकोमा पानी लाउँदाखेरि चाहिँ, भालेको टाउको हल्लाउँदाखेरि चाहिँ ईश्वर खुसी भयो भनेर हामी गजक्क पर्थ्यौँ। तर त्यस्तो होइन रहेछ प्रिय, परमेश्वरलाई खोज्ने त कोही छैन। हामी आफ्नो आफ्नो धर्म कर्म पो गर्दै रहेछौँ, तर मान्छे जाति त सबै पापी भनेपछि कोही पनि धर्मी छैन। चाहे धर्मगुरु होस्, चाहे जोसुकै जोसुकै मान्छे जाति जब पृथ्वी तलमा जन्मिन्छ भने त्यो मान्छे चाहिँ के हो? पापी भएर जन्मियो। जस्तो अम्बकको रूपले अम्बक नै फलाउँछ, नसपातीले नसपाती नै फलाउँछ, केराले केरा नै फलाउँछ भने पापीले पापी नै जन्माउँछ। अनि संसारमा कोही पनि के भएन? धर्मी भएन। किनकि एउटै मान्छेको कारण संसारमा पाप आयो भन्छ बाइबलले। पढिदिनुहोस् रोमीको किताब 5।
यसकारण जसरी एकजना मानिसद्वारा
त्यसकारण जसरी एकजना मानिसद्वारा संसारमा पाप पस्यो, पापद्वारा मृत्यु आयो, त्यसरी नै
संसारमा पाप पस्यो र पापद्वारा मृत्यु आयो, अनि त्यसरी नै मृत्यु सबै मानिसहरूमा फैलियो,
मृत्यु सबै मानिसहरूमा फैलियो,
किनकि सबैले पाप गरेका छन्।
किनकि सबैले पाप गरेका छन्। यहाँनिर सबै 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 भन्ने कुरा आयो। यसकारण तपाईँ उम्केको छैन, सबै पापी छन् भनेपछि तपाईँ पनि पापी छ। संसारमा एउटै मान्छेको रगतद्वारा पाप सन्तान बढ्यो अनि पाप पनि बढ्यो। आज संसारमा एकजनादेखि सुरु भयो अनि सबै मान्छे पापी भयो। तपाईँ नसम्झिनु होला म चाहिँ बाहुन हो, म चाहिँ धर्मी हो भनेर, तर म चाहिँ नेवार हो, म चाहिँ धर्मी हो भनेर नसम्झिनुहोस्। तर सबैजना एकै मानिसद्वारा जन्मिएको अनि सबै पछाडि पो यो जातपात धर्म कर्म भएको त, तर एकैजनाद्वारा के भयो? सबै मान्छे पापी भयो। यसकारण तपाईँले पाप भनेको के होला भनेर सम्झिँदा हुँदा होला है। पाप भन्ने चाहिँ यस्तो लेखिएको छ बाइबलमा, मर्कुसको किताब 7:21-22 यस्तो मजाले लेखिदिएको छ। तपाईँ एकछिन घोरिएर सुन्नुहोस् ल, पाप चाहिँ के के रहेछ।
किनभने मानिसबाट नै, अर्थात् मानिसहरूको हृदयबाट नै
मानिसबाट नै मान्छे जाति ठुलो भएर बाख्रा कुखुरा काटेर पापी होइन भएको होइन रहेछ है, तर मान्छेको हृदयबाट
खराब विचार,
खराब विचार आउँछ। हो कि होइन? विचार गर्नुहोस्, चाहे जोसुकै होस्, जस्तो दर्जाको किन होस्, त्यसले खराब विचार रच्नु सक्छ एकैछिनमा।
परस्त्रीगमन,
परस्त्रीगमन, व्यभिचार यो संसारमा अहिले पुरा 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 प्रकारले बढेको छ।
व्यभिचार,
व्यभिचार, हत्या गर्नु, चोरी गर्नु, कोही चाहिँ छैन होला चोर नगर्ने, नचोर्ने को छ होला?
हत्या, चोरी, लोभ,
सबै सानो कुरा ठुलो कुरा चोरै चोर। अनि लोभ आउँछ मान्छे जातिको भित्रबाट,
लोभ, दुष्टता,
दुष्टता आउँछ,
छल, कामुकता, कुदृष्टि, निन्दा, घमण्ड, मूर्खता निस्कँदछन्।
छल आउँछ, कामुकता, कुदृष्टि, निन्दा, घमण्ड। निन्दा गर्नु कसले जानेको छैन र यति बेला सबले निन्दा गर्छन्। घमण्ड सबैमा घमण्ड छ। अनि यस्तो मूर्खता भन्ने, मूर्ख गर्नु पनि पापै रहेछ। यसकारण मान्छेको हृदयमा यस्तो यस्तो पाप भएर बसिराखेको रहेछ। कसले चाहिँ यो 13वटा पापहरूमध्ये एउटा पनि छैन भन्नु कसले सक्छ र? सबै पापी भएका छन् है प्रिय हो। यसकारण यो पापलाई शुद्ध गर्ने चाहिँ को रहेछ त? हामी धर्म कर्म गरेर शुद्ध हुँदैन रहेछ। धर्म कर्म त मान्छे जातिको त पत्थर उडाएको जस्तो मात्रै रहेछ। यसकारण चाहिँ धर्म कर्मले नहुँदो रहेछ। यसै कारण सबै मान्छे पापी भएको खण्डमा सबै मानिसको लागि चाहिँ आज असल खबर त्यो चाहिँ हो प्रभु यीशु मसीह जन्मिनु भयो। यीशु भनेको मतलब नै पापदेखि छुटकारा गर्ने। आज मनमा सम्झिनुहोस्, तपाईँले धर्म कर्म गर्नु हुँदैन म जस्तै, तर तपाईँको पाप क्षमा भयो, तपाईँको पाप मेरो पाप क्षमा भयो भनेर सम्झिनुहोस्। म धर्म कर्म गर्छु, पाप दान पुण्य गर्छु, विभिन्न कुराहरूको राम्रो राम्रो काम गर्छु, तर हृदयमा अशान्ति त छँदैछ। यो अशान्तिको कारणले गर्दा मान्छे मात्नु थाल्छ, ड्रग्स खानु थाल्छ, विभिन्न प्रकारका कुराहरू गर्नु थाल्छन्। अनि यो पापको कारणले गर्दा मान्छे जाति एक दिन मृत्यु आउँछ। यो मृत्यु पनि कस्तो? दोस्रो मृत्यु भन्छ बाइबलले। मान्छे जाति एकपल्ट त मर्छ, किनभने यो मासु र यो रगत चाहिँ स्वर्गको भागीदार हुँदैन भनेर लेखिएको छ। अनि मान्छे जाति मर्ने भएको खण्डमा यो अब एकपल्ट यो मासु र रगत पनि मृत्यु हुन्छ, यो सबैको हुन्छ, तर आत्मा चाहिँ मर्दैन। आत्मा चाहिँ मर्दैन। आत्मा कि स्वर्गमा जान्छ कि नरकमा जान्छ। प्रिय हो, यो बचाउनको लागि चाहिँ प्रभु यीशु मसीह आफै संसारमा आउनुभयो। उहाँ सृष्टिकर्ता, घाम जुन तारा नक्षत्र बनाइने परमेश्वर, तर आज तपाईँ अनि मेरो लागि संसारमा आएर मृत्यु भयो। नत्र भने यो 25 तारिक छुट्टी नहुन्थ्यो होला, आइतबार छुट्टी नहुने थियो होला। प्रिय हो, आज आइतबार त हाट बजार लाग्नु कति राम्रो दिन, छुट्टीको दिन भनेर सम्झिनुहुन्छ होला। तर त्यो आइतबार किन भयो, 25 तारिक किन भयो सम्झिनु भएको छ? आइतबार चाहिँ मरेर गाडेर जिउठ्ने, जिउँदो भएको प्रभु यीशु मसीह। संसारमा अरू ईश्वर कोही पनि जिउँदो भएन, तर प्रभु यीशु मसीह चाहिँ जिउँदो हुनुभयो। यो असल खबर कसले चाल पाउने, कसले सुन्ने, कोही पनि खोज्ने कोही पनि छैन। तर मैले पनि खोजेँ समयको प्रायमा, अनि मैले मेरो पनि पाप क्षमा भयो। केले पाप क्षमा भयो? प्रभु यीशु मसीहको रगतद्वारा। साँडेर बोकाको रगतले पाप क्षमा हुँदैन भनेको छ, धर्म कर्म गर्दा पाप क्षमा हुँदैन भनेको छ, तर यीशुको रगत। पढिदिनुहोस् त, परमेश्वरको पुत्र प्रभु यीशु मसीहको रगतले हाम्रो सबै पापलाई शुद्ध पार्छ। त्यसकारण यो पाप, हृदयभरिको पाप, यो चाहिँ अब कसरी शुद्ध हुने त भन्दाखेरि चाहिँ यीशुको रगत चाहिने रहेछ हौ प्रिय हो। त यीशुको रगत कहाँ पाउने, कहाँ जाँदा पाउने? होइन, तपाईँले आफ्नै जग्गामा पाउनुहुन्छ। हृदयमा विश्वास गर्नुहोस्, प्रभु यीशु मसीह संसारमा आउनुभयो, मेमनाको रूपमा, उहाँ पाठाको रूपमा आउनुभयो। अब उहाँले रगत बगाउनु भएको छ, क्रुसमा चढेर रगत बगाउनु भयो। अनि यीशु मसीह चाहिँ कुनै मान्छेको छोरा नभएको खण्डमा उनको रगत चाहिँ पवित्र छ। अरू कसैको रगत शुद्ध छैन, पवित्र छैन, तर यीशुको रगत चाहिँ शुद्ध छ। अनि यो यीशुको रगतले चाहिँ के हुन्छ? हाम्रो पापलाई क्षमा गर्दछ। पढिदिनुहोस्।
र परमेश्वरको पुत्र येशू ख्रीष्टको रगतले हामीलाई सब पापबाट
परमेश्वरको पुत्र येशू ख्रीष्टको रगतले हामीलाई सब पापबाट शुद्ध पार्छ।
शुद्ध पार्छ।
यसकारण प्रिय, हाम्रो कुनै पनि धर्म कर्म गर्दा कुनै पनि इच्छाले हाम्रो पापलाई क्षमा हुँदैन रहेछ, शुद्ध हुँदैन रहेछ। तर येशूको रगतले चाहिँ शुद्ध पार्दो रहेछ है प्रिय हो। यसकारण तपाईँ स्वर्गै जानुहुन्छ, असल कुरा सुन्नुहोस् आज। येशूको रगतले चाहिँ हाम्रो पापलाई शुद्ध पार्छ, अरू केही उपाय छैन रहेछ। यसकारण येशूको रगत खोज्नुहोस्, आउनुहोस्। यहाँनिर जोप्पा भन्ने रङ्गलीमा सानो एउटा मण्डली छ, तपाईँहरू त्यस जग्गामा आउनुहोस्। यो म अरू भन्दिनँ है, जोप्पामा आउनुहोस्। त्यहाँनिर केएन प्रधान हुनुहुन्छ, साथै विजय राई हुनुहुन्छ, यहाँ अरू प्रियहरू हुनुहुन्छ। उहाँलाई राम्रो खोजी गर्नुहोस् त यीशुको रगत कहाँ पाउँछ भनेर। अनि यीशुको रगतले मात्रै पापलाई क्षमा हुन्छ, अरू केहीले हुँदैन। अनि यो कुरा मैले पनि जाने, मैले पनि सुने, अनि मेरो पनि यीशुको रगतले पाप क्षमा भइदियो। यसकारण आजको असल खबर के छ? यीशुको रगतले हाम्रो सबै पापलाई शुद्ध पार्छ। आज मैले सबै विषयमा कुरा गरेँ, सबै पापलाई शुद्ध पार्ने चाहिँ यीशुको रगत मात्रै रहेछ प्रिय हो। यसकारण मैले पनि यो यीशुको रगतद्वारा मेरो पाप क्षमा भयो, म स्वर्ग जाने निश्चयता पाएँ। तपाईँले धर्मकर्म गर्दै हुनुहुन्छ, स्वर्ग जान्छौ न, जानुहुन्छ? सोध्नुहोस् एकपल्ट आफैलाई। तर यीशुको रगतले चाहिँ पाप क्षमा भयो भने हामी स्वर्ग जान सक्छौँ, हामीलाई आनन्द हुन्छ, खुसी मिल्छ, अनि मरेको बादमा स्वर्ग जाने निश्चयता पनि हुन्छ। यसकारण यो असल खबर सुन्नुभयो, धन्यवाद।
अब हामी एउटा गीत गाउनेछौँ, त्यही अघि गाएको गीतलाई हामी कन्टिन्यू गर्नेछौँ। सुन्नुहोस्, यो घरिघरि मौका पाउँदैन है। कतिवटा कुरा नि उम्केको माछा चाहिँ कत्रो हुन्छ हजुर। माछा जब उम्किन्छ नि त्यो माछा चाहिँ कत्रो उम्किन्छ भन्नुहोस् त। सानो उम्के नि भन्छ मान्छेले। उम्केको माछा चाहिँ जहिले पनि ठुलो हुन्छ। यदि यो सुसमाचारलाई पनि तपाईँले उम्काउनु भयो, प्रभु येशू मसीहको जन्म दिवसको बारेमा बुझ्ने कुरालाई तपाईँले उम्काउनु भयो भने यो तपाईँको जीवनको निम्ति ठुलो हानिको कारण, ठुलो क्षतिको कारण बन्न सक्छ। यसैले तपाईँले सुन्नुभयो, यीशुको रगतले पापलाई शुद्ध पार्दछ। कस्तो दामी कुरा। यही चाहिँ आनन्दको खबर लिएर हामी आएका हौँ। अझै हामी गीत गाउनेछौँ। एक दुईजना प्रभुका लोकहरूले तपाईँलाई अझै एक दुईवटा कुरा बताउनेछ, तपाईँले यस कुरालाई ध्यान दिनुहोला।
उदय दिव्य उदार धरतीको अन्धकारमा ज्योतिर्मय ख्रीष्ट उदित भए मुक्तिको प्रकाश लिएर, मुक्तिको प्रकाश लिएर उदय दिव्य उद्धार। परम प्रभुले करुणाले गर्दा प्रदीप्त ख्रीष्ट पठाए। परम प्रभुले करुणाले गर्दा प्रदीप्त ख्रीष्ट पठाए। संसारले अन्धा पारेको आँखा खोल्नलाई ख्रीष्ट आए। संसारले अन्धा पारेको आँखा खोल्नलाई ख्रीष्ट आए। अन्धकारबाट ज्योतितिर नै, अन्धकारबाट ज्योतितिर नै फर्काउन ख्रीष्ट उदय। शैतानको
आज रङ्गली बजारमा हाम्रो गेस्टहरू पनि आउनुभएको रहेछ। हामी हाम्रो गेस्टहरूलाई welcome गर्छौँ अनि तपाईँहरूको लागि पनि हामी केही कुरा हामी बताउँछौँ।
Today in Rongli Bazaar, we see that there are many guests here, so we are going to share some gospel with you as well.
बाइबलले यस्तो कुरा गर्छ,
The Bible says this:
हरेक मान्छे जाति, चाहे उसको ट्राभलर होस्, वो यता उता गर्ने मान्छे होस् या यहीँ बस्ने मान्छे होस्,
whether that man is a traveler, whether that man belongs here, wherever he may be from,
परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ।
the Lord loves you.
येशू मसीहको जन्म हुनुको कारण तपाईँ अनि मलाई प्रेम गर्नको लागि हो।
The reason Lord Jesus Christ was born is because he loves you.
परमेश्वरको वचनले यसरी भन्दछ,
The Word of God says this:
परमेश्वरले संसारलाई यस्तो विघ्न प्रेम गर्नुभयो,
God so loved the world
उहाँले आफ्नै जन्माइएको एकमात्र पुत्रलाई दिनुभयो।
that he gave his only begotten Son.
प्रभु येशू मसीह यो पृथ्वीमा जन्मिनु चाहिँ परमेश्वरको प्रेमले गर्दा हो।
The reason Lord Jesus Christ was born into this world is because he loves you.
परमेश्वरले आफ्नो पुत्रलाई संसारमा धर्म प्रचार गर्नको लागि होइन,
The Lord did not send his Son, Lord Jesus Christ, to preach religion.
मान्छेलाई धार्मिक बाटोमा डोर्याउनको लागि होइन,
He did not send him so that people may walk in the way of religion.
तर परमेश्वरले प्रेम प्रकट गर्नको लागि प्रभु येशू मसीहलाई यस पृथ्वीमा एउटा मरियमको कोखबाट जन्म लिन दिनुभयो।
But in order to show forth his love, the Lord sent his Son, Lord Jesus Christ, through the womb of Virgin Mary.
प्रभु येशू मसीहले आफूलाई यस पृथ्वी तलमा जन्म लिएर मान्छेलाई उहाँले आफ्नो प्रेम प्रकट गर्नुभयो।
The Lord Jesus Christ was born into this world to show mankind his love for you.
जो मान्छेले जिन्दगीमा नपाउने कुरा, मान्छेको प्रयासले नहुने कुरा प्रभु येशू मसीहको जन्मले भएको छ।
The thing that man couldn't attain himself, the thing that man couldn't attain by his own efforts, it could happen by the birth of the Lord Jesus Christ.
बाइबलमा रोमीको किताब 8 अध्यायको 3 पदमा यसरी लेखिएको छ, नेपालीमा पढिदिनुहुन्छ।
In the book of Romans chapter 8 and verse 3, it is written,
किनकि जुन कुरा व्यवस्थाले शरीरद्वारा कमजोर भएका हुनाले गर्न सकेन, त्यही कुरा परमेश्वरले आफ्नो पुत्रलाई पापमय शरीरको समानतामा र पापका निम्ति पठाइकन गर्नुभयो र शरीरमा पापलाई दण्डको आज्ञा दिनुभयो।
for what the law could not do, in that it was weak through the flesh, God sending his own Son in the flesh, in the likeness of sinful flesh, and for sin condemned sin in the flesh.
प्रभु येशू मसीह संसारमा किन जन्मिनु भयो?
Why was the Lord Jesus Christ born into the earth?
एउटा शरीर मान्छेको रूप लिएर, मान्छेको शरीर लिएर किन जन्मिनु भयो?
Why did God come in humankind, in human flesh, and was born into this world?
परमेश्वरले आफ्नो पुत्रलाई यो पापमा भरेको संसारमा मान्छेलाई मान्छेको रूपमा प्रभु येशू मसीहलाई किन जन्म दिनुभयो?
Why did God send his only begotten Son into this sinful world?
किनभने मान्छेले उसको प्रयास, उसको कोसिसले मान्छेको पापको क्षमा हुन नसक्दा, उसको अपराधबाट मुक्त हुन नसक्दा,
Because man, through his own efforts was not able to attain salvation.
प्रभु येशू मसीह तपाईँ मेरो पापलाई बोकिकन क्रुसमा जानको लागि अनि त्यहाँबाट परमेश्वर मान्छेलाई प्रेम गर्नुहुन्छ भन्ने कुरालाई प्रकट गर्नको लागि आउनुभयो।
The Lord Jesus Christ bore our sins upon himself, and he went to the cross and died for us and showed the world that God loves mankind.
प्रभु येशू मसीहले तपाईँ मेरो पापलाई बोकेर क्रुसमा मरिदिनु भयो।
He bore our sins. The Lord Jesus Christ bore our sins and died for us on the cross.
प्रभु येशू मसीहले तपाईँ मेरो पापलाई क्षमा गर्दा त्यो पापको दण्ड उहाँले भोग्नुभयो।
In order to forgive us of our sins, he took upon the punishment of our sins upon himself.
पापको ज्याला मृत्यु हो।
The wages of sin is death.
मृत्युले मान्छेलाई नरकमा आगोमा लगिरहेको छ।
Death is driving man towards the fire of hell.
मान्छे नरकबाट बाँच्नका लागि कोसिस गरिरहेको छ,
Mankind is trying to escape from hell,
तर मान्छे उम्कन सकिरहेको छैन।
but he is unable to escape.
यसै कारणले गर्दा आज शुभ समाचार लिएर आएका छौँ।
That is why we have come to you today with the good news.
प्रभु येशू मसीह जन्मिनुको शुभ
Christ.
प्रभु येशू मसीहमा छुटकारा छ,
There is salvation in the Lord Jesus Christ.
प्रभु येशू मसीहमा आशा छ।
There is hope in the Lord Jesus Christ.
तपाईँ निराश हुनुहुन्छ।
I think you may be disappointed, you may be sad.
तपाईँले कोसिस गर्दा पनि तपाईँको पाप क्षमा भएको अनुभव गर्नुभएको छैन।
Even with all your efforts, you do not have the feeling that you have attained salvation.
तपाईँले प्रकृतिलाई हेरेर एकछिन खुसी त हुनुहुन्छ।
You do look at nature around you and you do feel happy when you look at that.
हिउँले तपाईँको मनलाई एकदमै शीतल पारेको अनुभव गर्नुहुन्छ।
You may feel cool when you look at the snow.
तपाईँले बाटोलाई हेरेर यति तपाईँ रमाउनुहुन्छ।
You may look at the mountainous way and feel happy.
तर फेरि यो सधैँभरिको लागि हुन सक्दैन।
But beloved, this cannot last forever.
तपाईँले म घर फर्केर आउनुपर्छ।
You and I have to return home.
जहाँ तपाईँले मैले आफ्नो घर बनाएका छु त्यहाँ आएर बस्न पर्छ,
We have to go back to the place where we have constructed our house.
जहाँ तपाईँको अशान्तिले तपाईँलाई पर्खिरहेको छ।
Where your state of unrest, your state of no peace is waiting for you.
पाप क्षमा नभएको कारणले गर्दा तपाईँ बेचैन भएर बस्न पर्ने दिनले पर्खिरहेको हुन्छ।
Because your sins are not forgiven, you will go back and you will feel that feeling of no rest again.
यसै कारण आज तपाईँ यहाँनिर घुम्नको लागि पनि आउनुभएको छ हाम्रो इष्टमित्रहरू।
That is why, my dear friends, you may have come here to roam around.
But यो तपाईँको लागि गुड न्युज, यो तपाईँको लागि शुभ सन्देश छ,
But this is the good news for you.
बडो आनन्दको सन्देश छ,
A news of rejoicing.
बडो खुसीको सन्देश छ।
A news of joy.
तपाईँले पनि पापको क्षमा पाउन सक्नुहुन्छ।
You too can receive the forgiveness of sins.
तपाईँले कोसिस गरेर पनि नपाउनु भएको आनन्द पाउन सक्नुहुन्छ।
The joy that you could not attain by your own efforts.
प्रभु येशू मसीहले तपाईँलाई त्यो आनन्द दिन सक्नुहुन्छ।
Lord Jesus Christ can give you that joy.
हो, यसै गर्दा 25 डिसेम्बर आनन्द र खुसीको समाचार ल्याउने दिन हो।
That is why 25th December is the day to bring the good news to you, good news of joy.
अनि यो असल खबर यही नै छ,
And this is the good news.
तपाईँ मरेर नरक जान पर्दैन,
You do not have to die and go to hell.
तपाईँ नरकमा गइकन तर्पिन पर्दैन।
You do not have to go to hell and suffer there.
प्रभु येशू मसीह तपाईँको बाटो हुनुहुन्छ।
The Lord Jesus Christ is your way.
तपाईँको निम्ति प्रभु येशू मसीहले बाटो तयार पार्नुभएको छ।
The Lord Jesus Christ has prepared a way for you.
तपाईँको लागि एउटा आशा राखिदिनु भएको छ।
The Lord Jesus Christ has kept a hope for you.
अनि त्यो आशा तपाईँले विश्वास गर्नुभयो भने
And that hope, if you rejoice, if you believe in Him,
प्रभु येशू मसीहले तपाईँलाई साँचो शान्ति र आनन्द दिन सक्नुहुन्छ।
the Lord Jesus Christ can give you the true peace and the true joy.
प्रभु येशू मसीहले भन्नुभयो,
The Lord Jesus Christ said,
मेरो आफ्नो शान्ति दिन्छु।
I give you my peace.
प्रभु येशू मसीह संसारमा जन्मिनु भएको कारण तपाईँले मलाई उहाँको आफ्नो शान्ति दिनको लागि
The reason Lord Jesus Christ was born into this world is to give you His peace.
उहाँले चाहेको भए स्वर्गबाट संसारमा शान्ति पठाउन सक्नुहुन्थ्यो।
If He wanted to, He could have sent peace into the earth from heaven itself.
तर प्रभु येशू मसीहमा तपाईँले म जस्तो भइकन आइकन तपाईँले मेरो सबै प्रकारको व्यथालाई, पेनलाई बोकेर उहाँले तपाईँले मलाई कस्तो शान्ति दिनुपर्छ त्यो उहाँले जान्नु भएको छ।
But the Lord Jesus Christ came into the earth. He suffered for us and He knows what sort of peace He has to deliver unto us.
यसै कारण 14 अध्यायको 27 पदमा पढिदिनुहोस् त,
That is why,
शान्ति म तिमीहरूको साथमा छोड्छु, मेरो शान्ति म तिमीहरूलाई दिन्छु। संसारले दिने जस्तो चाहिँ म तिमीहरूलाई दिन्न। तिमीहरूको हृदय विचलित नहोस् न त भयभीत होस्।
peace I leave unto you, my peace I give unto you, not as the world giveth, give I unto you. Let not your heart be troubled and afraid.
कस्तो राम्रो कुरा।
What a good news this is.
तपाईँ आज यहाँबाट फर्किनु हुँदैछ आफ्नो जग्गामा,
Today you are returning to your own home place.
यो आशा लिएर फर्किनुहोस्,
Go back with this hope.
यो गुड न्युज लिएर फर्किनुहोस्,
Take this good news with you and go back home.
यो असल खबरलाई विश्वास गरेर फर्किनुहोस्।
Believe in this good news and return.
बाइबलले भन्छ
The Bible says,
परमेश्वरमा भरोसा पर्नेलाई उहाँले पुरा शान्तिमा राख्नुहुन्छ।
for those of you who believe in the Lord Jesus Christ, He will give you His truth.
तपाईँले त्यो शान्तिलाई अनुभव गर्न सक्नुहुन्छ।
You will be able to feel that peace.
तपाईँले आइकन सिक्किमको राम्रो राम्रो जग्गा हेरेर जति खुसी हुनुभयो त्योभन्दा पनि बढी आनन्द पाएर तपाईँ यहाँबाट फर्किनुहुन्छ।
More than the rejoicing you had when you looked at the Beautiful nature in Sikkim. You will feel that joy when you go back home, when you accept the Lord Jesus Christ.
यसकारण यो सुनौलो मौकालाई नगुमाउनुहोस्।
That is why do not miss this golden opportunity.
यो राम्रो खबरलाई इग्नोर नगर्नुहोस्,
Do not ignore this good news.
विश्वास गर्नुहोस्।
Believe in the good news.
तपाईँको लागि पनि यो गुड न्युज हो।
This good news is for you.
तपाईँ आफै पनि त्यो गुड न्युज, त्यो असल खबर बन्न सक्नुहुन्छ।
You yourself can also become a part of that good news.
प्रभुले तपाईँलाई सहायता गरेका हुन्।
May the Lord Jesus help you.
आसमान से आसमान को छोड़कर।
को छोड़कर दुनिया में आया, दुख और तकलीफों को उसने उठाया। आसमान को छोड़कर दुनिया में आया, दुख और तकलीफों को उसने उठाया। इस पर भी दुनिया ने उसको न चाहा, कांटों का ताज रखकर ठोका मारा। प्यारा यीशु, प्यारा यीशु, प्यारा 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 यीशु, प्यारा यीशु, प्यारा यीशु, प्यारा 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 यीशु। कीलों से ठोका और किया मजलूम, अपना किया उससे सलूक। कीलों से ठोका और किया मजलूम, अपना किया उससे सलूक। फिर भी मोहब्बत का देखो यहाँ, मरते भी दम तक किया सबका ख्याल। प्यारा यीशु, प्यारा यीशु, प्यारा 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 यीशु, प्यारा यीशु, प्यारा यीशु, प्यारा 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 यीशु। आज तक उसको से है एक चश्मा जारी, बचना अगर चाहता है कर ले तैयारी। आज तक उसको से है एक चश्मा जारी, बचना अगर चाहता है कर ले तैयारी। आकर नहा ले और हो जा तू साफ, कर जो कुछ करना है कर ले तू आज। प्यारा यीशु, प्यारा यीशु, प्यारा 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 यीशु, प्यारा यीशु, प्यारा यीशु, प्यारा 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 यीशु।
अब हाम्रो बिचमा जसले प्रभु येशूलाई विश्वास गरेर यही सिक्किमको रङ्गलीको कति समय यहाँले बिताउनु भयो, तरै पनि आजसम्म उहाँ प्रभु येशू मसीहको साथमा हुनुहुन्छ। प्रभु येशू मसीहले दिएको आनन्द र शान्तिलाई लिएर आज दिनसम्म हिँडिरहनु भएको छ। उहाँले यो कसरी गर्नुभयो, हामी उहाँको मुखबाट सुन्नेछौँ।
रङ्गली बजारमा भएका प्रियहरू हो, तपाईँले आज यहाँ क्रिसमसको छुट्टीको दिनमा यहाँ तपाईँहरूले हामीले गीत गाएको अनि प्रभु येशूको सुसमाचारहरू सुनाएको तपाईँहरूले सुन्नुभयो है। अनि म पनि यहीँ रङ्गलीकै मान्छे हो। 1957 सालमा मैले पनि प्रभु येशूलाई मेरो मुक्तिदाताको रूपमा मैले स्वीकार गरेर हामीले त्यति बेला पनि यहाँ रङ्गली बजारमा प्रत्येक सन्डे प्रचार गर्ने गर्थ्यौँ। तर अब यसै कारणले कारणवश हामी सधैँभरि यहाँ रहन सकेनौँ। त्यसले गर्दाखेरि यो प्रचार प्रसार पनि हामीले गर्न सकिरहेको छैनौँ। र पनि आज यसरी हामीले यो क्रिसमसको अवसरमा तपाईँहरूलाई शुभ सन्देश दिनको लागि हामी यहाँ आएका छौँ। र मेरो चाहिँ विषय छ, अब यो सबै सुसमाचारको कुराहरू यहाँ अरू साथीहरूले गर्नुहुन्छ। म चाहिँ तपाईँहरूलाई प्रभु यीशु चाहिँ को हुनुहुन्छ, प्रभु यीशुको परिचय दिनु पर्यो भनेर म यहाँ आएको छु है। यीशु भन्छ हामीले, अथवा अङ्ग्रेजीमा जिजस भनेर हामी भन्छौँ है। उहाँ चाहिँ को हुनुहुँदो रहेछ भनेर उहाँको म तपाईँलाई फुल फर्म भन्न गइरहेको छु। प्रभु यीशुको फुल फर्म भन्न गइरहेको छु है। जस्तै हामीलाई पुरा भन्नुपर्दाखेरि अङ्ग्रेजीमा भन्नुपर्दाखेरि लर्ड जिसस क्राइस्ट भनेर भन्छौँ, अथवा प्रभु यीशु मसीह अथवा प्रभु यीशु ख्रिस्ट भनेर हामी भन्छौँ है। र अब यो भनेर हामी भन्छौँ, अङ्ग्रेजीमा त्यसो भनिन्छ जिजस भनिन्छ, नेपालीमा येशू भनेर भनिन्छ है। र अब यो जिजस भन्दाखेरि पाँचवटा अक्षरले बनेको एउटा शब्द हो, अथवा JESUS भनेर भनिन्छ अङ्ग्रेजीमा। यो पाँचवटा अक्षरले बनेको एउटा नाम हो। यो पाँचवटा अक्षरलाई एउटा साङ्केतिक भाषामा पनि है एउटा पाँचवटा कुरोले चाहिँ अनुग्रह अथवा ग्रेस भन्ने कुरालाई दर्शाएको छ बाइबलमा, त्यस प्रकारले लेखिएको छ। र तपाईँहरूलाई यो यीशु चाहिँ को हुनुहुन्छ भनेर यीशुको तपाईँलाई म फुल फर्म भन्न गइरहेको छु है। पहिला अब जेबाट सुरु हुन्छ, जिजस भन्दाखेरि जेबाट चाहिँ जोय गिभर भन्छ। त्यसै प्रकारले अघि हामीले पढेको थियौँ, कृपया नेपालीमा पढिदिनु होला, लुका 2 अध्यायको 10 पद, जोय गिभर अथवा आनन्द दिने है, आनन्दको सुसमाचार ल्याउने भनेको नि, पनि पढिदिनुहोस् लुका 2:10।
अनि ती स्वर्गदूतले तिनीहरूलाई भने,
अघि पनि हामीले यही वचन पढ्दै थियौँ, अहिले पनि हामीले यही वचन भनिरहेको छौँ है। कसै मान्छेले पनि भनेको होइन रहेछ, स्वर्गदूतले भन्दैछ, स्वर्गदूतले भन्दैछ, नडराऊ, किनभने हेर म तिमीहरूलाई
नडराऊ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको शुभ समाचार सुनाउँछु,
बडा आनन्दको सुसमाचार सुनाउँछु, जुन चाहिँ सबै मानिसलाई।
जुन चाहिँ सबै मानिसहरूका निम्ति हुनेछ।
अघि हेऱ्यौँ हामी यहाँ सब कसै कसैलाई मात्रै भनेको छैन, तर सबै भनेर है, अल पिपल है, सबै मान्छेलाई भनेको कुरा पाउँदछौँ है। र यो जेको यो पाँचवटा शब्दले बनेको जिजस भन्ने जुन चाहिँ नाम छ, जेकोबाट चाहिँ हामीले जोय गिभर अथवा आनन्द दिने भनेर हामी बुझ्छौँ। अनि यसै प्रकारले जे ई आउँछ, ईबाट इटर्नल लाइफ गिभर भन्छ है। यूहन्ना 3:15 पद पढिदिनुहोस्, त्यो सन्दर्भको लागि एक दुईवटा पद हेर्छौँ। यूहन्ना सुसमाचार 3:15 पद।
यसैले कि उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्,
प्रभु यीशुलाई, यो जिजसलाई विश्वास गर्ने पनि कोही पनि नष्ट नहोस्,
तर उसले अनन्त जीवन पाओस्।
जीवन पाओस्। अब अर्को एउटा सन्दर्भ हेरौँ, रोमी किताब 6:23 पदको तल्लो खण्ड।
किनकि पापको ज्याला मृत्यु हो,
पापको ज्याला मृत्यु हो,
तर परमेश्वरको अनुग्रहको वरदान चाहिँ
तर परमेश्वरको अनुग्रहको वरदान चाहिँ
हाम्रा प्रभु यीशु ख्रीष्टमा अनन्त जीवन हो।
हाम्रा प्रभु यीशु ख्रीष्टमा के हो? अनन्त जीवन हो। र तपाईँलाई यो जीईको मैले तपाईँलाई फुल फर्म बताएँ। अब यसको फुल फर्म बताउँदैछु। यस भनेको स्ट्रेन्थ गिभर अथवा शक्ति दिने, बल दिने भनेको हो है। यसै प्रकारले हामीले हेऱ्यौँ भने भजनसङ्ग्रह 27 अध्यायको 1 पद पढ्छौँ। एउटा सन्दर्भ हामी हेर्छौँ, अरू पनि छ तर हामी एक एकवटा हेर्छौँ।
परमप्रभु मेरो ज्योति र मेरो उद्धार हुनुहुन्छ, म कससँग डराउँ?
परमप्रभु मेरो ज्योति मेरो उद्धार हुनुहुन्छ, मसँग डराउँ।
परमप्रभु मेरो जीवनको बल हुनुहुन्छ,
प्रभु मेरो जीवनको बल हुनुहुन्छ।
म कोदेखि डराउँ?
परमप्रभु यसो जिसको नाम चाहिँ एउटा बल पनि हो, एउटा सामर्थ शक्ति पनि हो है। युबाट आउँछ, JES युबाट आउँछ। युबाट चाहिँ अनकन्डिसनल लभर भन्छ है, अथवा है बिना शर्त राखेर हामीलाई प्रेम गर्नुहुने प्रभु हुनुहुन्छ है।
यहाँ अनकन्डिसनल लभर भनेर हामी बताउन पाउन सक्छौँ। धेरै कुराहरू छ है बाइबलमा है, तर पनि यहाँ हामी एउटा सन्दर्भ हेर्छौँ। गलातीको किताब 2 अध्यायको 20 पदमा पढौँ। एउटा सन्दर्भ हामी यसको एउटा रेफरेन्स हेर्छौँ है। गलातीको किताब 2 अध्यायको 20 पद।
म ख्रीष्टसित क्रुसमा टाँगिएको छु,
म क्रुससँग क्रुसमा टाँगिएको छु, तर म जिउँछु,
तरै पनि म जिउँछु, त्यसो भए पनि म त होइन, तर ख्रीष्ट म भित्र जिउनुहुन्छ।
त्यसो भए म त होइन, ख्रीष्ट म भित्र जिउनुहुन्छ।
अनि जुन जीवन म अहिले शरीरमा जिउँछु,
अहिले जुन जीवन म शरीरमा जिउँछु
त्यो जीवन म परमेश्वरको पुत्रको विश्वासद्वारा जिउँछु,
त्यो परमेश्वर पुत्रको विश्वासद्वारा जिउँछु।
जसले मलाई प्रेम गर्नुभयो
जसले मलाई के गर्नुभयो? प्रेम गर्नुभयो है,
र आफैलाई मेरा निम्ति दिइहाल्नुभयो।
आफैलाई मेरो निम्ति दिइहाल्नुभयो है। अब यसको सन्दर्भमा अहिले यूहन्ना 3 अध्यायको 16 पद पनि हेरौँ। यो चाहिँ अनकन्डिसनल लभर भनेको चाहिँ बिना शर्त उहाँले प्रेम गर्नुभएको कुरा हो।
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माएको पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्, तर उसले अनन्त जीवन पाओस्।
किनभने यो परमेश्वरले चाहिँ अथवा प्रभु येशूले चाहिँ हामीलाई कुनै शर्त नराखिकन उहाँले हामीलाई प्रेम गर्नुहुन्छ भन्ने कुरा योबाट हामी पाउँछौँ। यो लास्टको एस आउँछ, JESUS भन्ने शब्दबाट आउँछ। यो एसबाट चाहिँ सिन्स फर्गिभर अथवा पाप क्षमा गर्नुहुने। मर्कुस 2 अध्यायको 10 पद एउटा सन्दर्भ हेर्छौँ, पढ्छौँ।
तर मानिसको पुत्रलाई
मानिसको पुत्र अथवा प्रभु येशू ख्रीष्टलाई
पृथ्वीमा पापहरू क्षमा गर्ने अधिकार छ भन्ने कुरा तिमीले जान।
पापहरू क्षमा गर्ने अधिकार दिएको छ, कसैलाई पनि यो अधिकार दिएको छैन। किन यहाँ मानिसको पुत्र भनियो भन्दाखेरि उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ र पनि संसारमा मान्छेको जन्म भएर आएको कारणले गर्दाखेरि त्यो परमेश्वरको पुत्रलाई चाहिँ मानिसको पुत्र भनिएको हो है। र उहाँलाई मात्रै पाप क्षमा गर्ने अधिकार दिएको छ, अरू कसैलाई पनि पाप क्षमा गर्ने अधिकार यस पृथ्वीमा कसैलाई पनि दिएको छैन। तपाईँलाई मैले बताएँ जिजसको फुल फर्म है, जेबाट बताएँ जोय गिभर अर्थ आनन्द दिने, ई को अर्थ हुन्छ इटर्नल लाइफ गिभर अनन्त जीवन दिनुहुने, अनि यसबाट हुन्छ स्ट्रेन्थ गिभर बल दिने, अनि युबाट हुन्छ अनकन्डिसनल लभर अथवा बिना शर्त उहाँले हामीलाई प्रेम गर्नुहुने, र यसबाट आउँछ सिन्स फर्गिभर। तपाईँलाई मैले जिजसको फुल फर्म बताएँ। अब तपाईँलाई म एउटा क्राइस्ट भनेर भन्छ अङ्ग्रेजीमा, नेपालीमा ख्रिस्ट भनिन्छ अथवा हिन्दीमा मसीह भनेर भनिन्छ, मसीह भनेर भनिन्छ। त्यसका पनि म तपाईँलाई फुल फर्म बताउन गइरहेको छु। यहाँ CHRIST है, यो क्राइस्ट भन्ने जुन चाहिँ शब्द छ है, यो एउटा शब्द छ यो है, शब्दको पनि तपाईँलाई म फुल फर्म बताउन गइरहेको छु। सीबाट चाहिँ क्रिएटर है, उत्पत्ति 1 अध्यायको 1 पदमा पढ्नु, त्यहाँबाट थाहा लाग्छ है। अनि त्यो परमेश्वर नै प्रभु येशू हुनुहुन्छ।
सुरुमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो।
उहाँ चाहिँ हाम्रो के हुनुहुन्छ? क्राइस्ट भनेको चाहिँ क्रिएटर हो, उहाँ चाहिँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ है। अनि यसबाट चाहिँ हिलर हो अथवा स्वास्थ्य दिने। अब रेफरेन्स हेर्ने समय नभएकोले तपाईँलाई यो नामको फुल फर्म मात्रै बताइरहेको छु। यसबाट चाहिँ अथवा हिलर अथवा चङ्गाइ दिने, स्वास्थ्य दिने। प्रभु येशूले आफ्नो दिनहरूमा धेरै धेरै रोगी बिरामीलाई जाति पारेको कुरा बाइबलमा गरिएको छ है। र यस आश्चर्य कर्महरू चारवटा सुसमाचारमा मत्ती, मर्कुस, लुका र यूहन्नामा गरेको कुराहरू हामी त्यहाँ पाउँदछौँ। अनि यसै प्रकारले CH भयो, त्यहाँबाट आरबाट चाहिँ रिडिमर, रिडिमर भनेको चाहिँ छुटकारा दिने। संसारमा हामीले कसैले पनि पापबाट छुटकारा दिनु सक्दैन, प्रभु येशू अथवा ख्रीष्टले मात्रै हामीलाई छुटकारा दिन सक्नुहुन्छ। र आईबाट इन्भिगोरेटर भन्छ अङ्ग्रेजीले त्यसलाई है। र यसबाट आउँछ सेभियर फेरि है, फेरि उहाँलाई बचाउने भनेर भन्ने शब्द आउँछ नि है। अनि त्यहाँबाट टीबाट आउँछ टिचर, उहाँ एउटा शिक्षक बनेर संसारमा आउनुभएको कुरा मैले तपाईँलाई यहाँ भने। कारणले गर्दाखेरि त्यो प्रभु येशू अथवा जिसस क्राइस्टमा तपाईँले पनि विश्वास गर्नु भएन भने तपाईँले पनि अनन्त जीवन पाउनुहुन्छ है। एउटा हामी पद पाउँछौँ, त्यो यूहन्नाको 4 अध्यायको 42 पद पाउँछौँ है। त्यहाँ चाहिँ प्रभु येशू मात्रै के हुन्छ, संसारको मुक्तिदाता हुनुहुन्छ भनेर लेखिएको छ।
र त्यस स्त्रीलाई भने, अबदेखि उसो हामी तिम्रो भनाइकै कारणले मात्र विश्वास गर्दैनौँ,
स्त्रीलाई भने, तिम्रो भनाइको कारणले मात्रै विश्वास गर्दैनौ,
किनकि हामी आफैले सुनेका छौँ र जान्दछौँ उहाँ साँच्चै संसारको मुक्तिदाता ख्रिस्ट हुनुहुन्छ।
आफैले सुनेका छौँ, जान्दछौ, मुक्तिदाता ख्रिस्ट हुनुहुन्छ। अब अघिको पढौँ लुका किताब 2:11 पद अब हामी पढ्छौँ है। यो तपाईँको आजको दिनमा हामी सुसन्देश तपाईँलाई दिन गइरहेका छौँ। अघि 10 पद पढ्यौँ, अब अहिले 11 पद पढ्छौँ।
किनकि आज तिमीहरूको निम्ति,
आज भनेर बाइबलमा भनिएको छ, भोलि भनिएको छैन बाइबल है। आज तिमीले उहाँको के अरे,
किनकि आज तिमीहरूका निम्ति दाऊदको सहरमा एकजना मुक्तिदाता जन्मिनु भएको छ,
आज तिमीहरूको निम्ति दाउदको सहरमा एकजना मुक्तिदाता जन्मिनु भएको छ, ख्रिस्ट प्रभु हुनुहुन्छ।
जो ख्रिस्ट प्रभु हुनुहुन्छ।
यसै कारणले गर्दाखेरि आजको दिनमा यो क्रिसमस भनेर मनाएको चाडको अर्थ पनि यही हो है। प्रभु यीशु त अलरेडी जन्मिसक्नु भएको छ। अब तपाईँ र मलाई चाहिँ है फेरि दया गरेर जन्मिनु भन्छ यूहन्ना किताब 3:3 पदमा। प्रभु यीशु त जन्मिसक्नु भएको छ है।
येशूले जवाब दिएर उनलाई भन्नुभयो,
उसले जवाब दिएर उनलाई भन्नुभयो,
साँचो साँचो म तिमीलाई भन्दछु,
साँचो साँचो म तिमीलाई भन्दछु,
कोही मानिस नयाँ गरी जन्मेन भने
कोही मान्छे नयाँ गरी जन्मेन भने
उसले परमेश्वरको राज्य देख्न सक्दैन।
परमेश्वरको राज्यमा देख्न सक्दैन। परमेश्वरको राज्यमा पुग्ने कुरा होइन, तर देख्न पनि सक्दैन भन्छ है। परमेश्वरको राज्यलाई देख्नु अथवा पुग्नु हो भने प्रभु यीशुमा चाहिँ नयाँ गरेर जन्मिनु है, आत्मामा जन्मिनु भन्ने कुरो यहाँ बाइबलले भनेको छ। यसकारण प्रियहरू, रङ्गली बजार भएका प्रियहरूलाई हामी तपाईँलाई विनम्रपूर्वक तपाईँलाई अनुरोध गर्दछौँ, तपाईँले पनि प्रभु यीशुलाई मुक्तिदाताको रूपमा स्वीकार गर्नुभयो भने तपाईँ पनि स्वर्ग जान सक्नुहुनेछ है। तपाईँले पनि आनन्द पाउनुहुनेछ है, तपाईँले पनि बल पाउनुहुनेछ है, तपाईँले पनि शान्ति पाउनुहुनेछ। प्रभुले तपाईँलाई आशिष दिएका हुन्।
अब हामी एउटा गीत गाउनेछौँ, 351 नम्बर, अनुग्रहको समय, एक वर्ष मात्रै।
अनुग्रहको समय छँदै प्रभु येशूलाई ग्रहण गर। अनुग्रहको समय छँदै प्रभु येशूलाई ग्रहण गर। अनुग्रहको सारा संसारलाई हात पारे पनि आत्मा तिमीले गुमायौ भने, सारा संसारलाई हात पारे पनि आत्मा तिमीले गुमायौ भने, मित्र तिमीलाई छैन केही, मित्र तिमीलाई छैन केही, यो जीवन पाएर। प्रेममय आवाज ख्रिस्टको सुनेर हृदय गरिदेऊ। प्रभु येशूको चरण परी आनन्द मुक्ति हो। प्रभु येशूको चरण परी आनन्द मुक्ति हो। अनुग्रहको समय छँदै प्रभु येशूलाई ग्रहण गर। अनुग्रहको समय छँदै प्रभु येशूलाई ग्रहण गर। अनुग्रहको।
अहिले गीत पनि सुन्नुभयो, अनुग्रहको समय छँदै प्रभु येशूलाई ग्रहण गर। प्रभु येशू मसीह जन्मिँदा हुँदी बाइबलमा लेखिएको छ, प्रभु येशू मसीह आउँदा हुँदी न्याय र दण्ड लिएर आउनु
भएको कुरा गर्नु भएको छैन। तर यूहन्ना किताब 1 अध्यायको 14 या 17 पदमा लेखेको छ, प्रभु येशू मसीह अनुग्रह लिएर के गर्नुभयो? आउनुभयो। मोशाद्वारा व्यवस्था आयो, तर प्रभु येशू मसीहद्वारा चाहिँ के लिएर आएको छ? अनुग्रह लिएर आएको छ, बाइबलमा लेखिएको छ। पढ्नुहोस् त।
किनभने मोशाद्वारा व्यवस्था दिएको थियो,
मोशाद्वारा व्यवस्था दिएको थियो,
तर अनुग्रह र सत्यता चाहिँ
अनुग्रह र सत्यता चाहिँ प्रभु येशू ख्रीष्टद्वारा नै यो अनुग्रह र सत्यता तपाईँले पाउन सक्नुहुन्छ।
येशू ख्रीष्टद्वारा आए।
अनि बाइबलले भन्छ उहाँ अनुग्रहमाथि अनुग्रह दिने प्रभु येशू मसीह हुनुहुन्छ। यसकारण यो अनुग्रहको समय भएको खण्डमा तपाईँलाई पनि त्यो अनुग्रह दिन चाहना गर्नुभएको खण्डमा प्रभु येशू मसीह संसारमा के गर्नुभयो? आजभन्दा 2025 वर्ष अगाडि प्रभु येशू मसीह यो अनुग्रहलाई लिइकन के गर्नुभयो? जन्मिनु भयो। पढिदिनुहोस् त।
अनि उहाँकै परिपूर्णताबाट
प्रभु येशू मसीहको परिपूर्णताबाट
हामी सबैले पाएका छौँ,
मान्छे जातिले पाएका छन्
अनि अनुग्रहमाथि अनुग्रह।
अनुग्रहमाथि अनुग्रह। प्रियहरू, प्रभु येशू मसीहद्वारा नै तपाईँले के गर्न सक्नुहुन्छ? यो अनुग्रहलाई प्राप्त गर्न सक्नुहुन्छ। यो अनुग्रह पाएको व्यक्तिले पनि अब उनले कसरी अनुग्रह पाए र के कस्तो यहाँ बाइबलले के कुन प्रकारले अनुग्रह पाउन सकिन्छ यस विषयमा बताउनेवाला छ। आउनुहोस् भाइ मिलन।
बस्नुहुने प्रिय दाजुभाइ, हाम्रो आमा बाबुहरू, हामी यहाँनिर क्रिसमसलाई सेलिब्रेट गर्न आइरहेका छैनौँ। सायद तपाईँहरू कतिजनाले यहाँनिर रङ्गली जोपामा जुट्नेहरूले यसरी क्रिसमसलाई सेलिब्रेट गर्छ भनेर सोचिरहनु भएको होला। हामी यहाँ क्रिसमसलाई सेलिब्रेट गर्न आइरहेका छैनौँ। तर यहाँनिर हामी तपाईँलाई प्रभु येशू ख्रीष्टको जन्म सम्बन्धी यो सत्य कुरालाई बताउन आइरहेका छौँ। अनि हामीले यो सत्य कुरालाई कहाँबाट बतायो, हामीले कसरी बतायो भन्नु नि, यो बाइबलले हामीलाई स्पष्टीकरण दिन्छ। अनि यो बाइबलको लगाउमा यहाँ लेखिएको छ, दानियल किताब 10 अध्यायको 21 पद, त्यसको पहिलो खण्डलाई हामी पढ्छौँ। दानियल किताब 10 अध्यायको 21 पद।
तर सत्यताको शास्त्रमा जे लेखिएको छ सो म तिमीलाई बताउने छु।
हजुर, यहाँनिर लेखिएको छ, सत्यताको शास्त्रमा जो लेखिएको छ त्यो म तपाईँहरूलाई बताउँदैछु। आज यो जुन कुरा यहाँदेखि प्रचार भइरहेको छ यो सत्य कुरा हो अनि यो सत्य घटना हो। प्रभु येशूको जन्म सम्बन्धी जसले विटनेस गरे ती समयमा जसले प्रभु येशू ख्रीष्टलाई जन्मेको देखे, एउटा ऐतिहासिक सत्यलाई आज हामी यहाँ रङ्गली बजारमा बताउनको लागि आइरहेका छौँ। जसरी अघि पनि बताइसकेको छ, हामी थोरै कुराहरूलाई यस सम्बन्धमा हेर्छौँ। त हामीले सुन्यौँ प्रभु येशू ख्रीष्टको जन्म सम्बन्धी अनि प्रभु येशू ख्रीष्ट चाहिँ को हुनुहुन्छ भन्ने कुरालाई हामी यसलाई हेर्छौँ। त प्रभु येशू ख्रीष्ट जन्मिँदा हुँदी उहाँले सबैभन्दा पहिले कुरा परमेश्वरलाई रिभिल गर्नुभएको छ। परमेश्वरले जुन काम मान्छे जातिको लागि गर्नुपर्ने त्यो कामलाई प्रभु येशू ख्रीष्टको जन्मले पुरा गरेको हामी यहाँनिर देख्छौँ। यो किताब 1 अध्यायको 14 पदमा हामी यो कुरालाई पाउन सक्छौँ। यो संसार सुरु हुँदा वचन थियो अनि बाइबलले बताउँछ वचन नै परमेश्वर थियो भनिकन, अनि यो वचन चाहिँ देहधारी भएर आयो भनिकन बाइबलमा लेखेको हामी पाउँछौँ।
अनि वचन शरीर हुनुभयो अनि हाम्रो माझमा अनुग्रह र सत्यताले पूर्ण भएर बास गर्नुभयो।
हजुर, यो कुरा हामीलाई प्रभु येशूको वचनले बताउँछ। प्रभु येशू ख्रीष्ट जो परमेश्वर हुनुहुन्छ अनि मान्छे जातिलाई परमेश्वर प्रकट गर्नको निम्ति चाहिँ प्रभु येशू ख्रीष्टको जन्म यहाँनिर भएको हामी देख्दछौँ। आज प्रभु येशू ख्रीष्ट चाहिँ क्रिस्चियनहरूले मानिने ईश्वर होइन। प्रभु येशू ख्रीष्ट चाहिँ संसारकै सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, जसलाई समयमा उहाँको जन्म हुनु नितान्त आवश्यकता परेको छ। बाइबलले मात्रै मान्छेको जन्म सम्बन्धी अनि मान्छेको जीवनको वास्तविक सम्बन्धी कुराहरूलाई बताएको हामी देख्छौँ। मान्छे जातिलाई परमेश्वरले आफ्नै स्वरूपमा बनाएको हो, पापरहित बनाएको हो अनि अनन्तसम्म परमेश्वरसँग बस्नुको निम्ति बनाएको हो। यो कुरा बाइबलले हामीलाई बताउँछ। तर मान्छे जातिले परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्दा हुँदी मान्छे जाति पापमा गिरेको हामी देख्छौँ। उत्पत्ति किताबमा यो कुरा देख्छौँ। हाम्रो जो पहिला हाम्रो माता पिता थिए जसलाई परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भयो, अनि यो मान्छे जातिले परमेश्वरको आज्ञा उल्लङ्घन गरेको कारणले गर्दा आज मान्छे जाति पापी भए। अनि यो पापी मान्छेले परमेश्वरलाई नचिनेको खण्डमा, परमेश्वरको विरुद्धमा पाप गरेको खण्डमा, समयमा प्रभु येशू ख्रीष्ट परमेश्वर हुनुभए तापनि मान्छेको रूपमा आउनु परेको कुरा हामी बाइबलमा देख्छौँ, जो हामीले भर्खरै मात्र पनि पढेका छौँ। यस कारणले गर्दा प्रभु येशू ख्रीष्ट चाहिँ क्रिस्चियनको मात्र ईश्वर होइन, प्रभु येशू ख्रीष्ट चाहिँ संसारको नै परमेश्वर हुनुहुन्छ, जसले संसारलाई के गर्नुभएको छ? प्रेम गर्नुभएको छ। अनि उहाँको प्रेमलाई प्रकट गर्नुको लागि आफ्नो प्राण दिनुभएको हामी बाइबलमा देख्छौँ। रोमी किताब 5 अध्यायको 8 पद, जहाँनिर लेखिएको छ, मान्छे पापमा गिरेको त्यतिकै अवस्थामा परमेश्वरले छोड्नु भएन, तर यो पापलाई क्षमा गर्नुको निम्ति प्रभु येशू ख्रीष्ट के गर्नुभयो? आफ्नो प्राण दिनुभएको कुरा हामी परमेश्वरको वचनमा पाउँदछौँ।
तर परमेश्वरले हामीप्रति आफ्नो प्रेम यसैमा प्रकट गर्नुहुन्छ, हामी पापी हुँदाहुँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो।
हजुर, हजुर, यो चाहिँ परमेश्वरको जन्मको वास्तविक अर्थ हो। प्रभु येशू जन्मिनेको उद्देश्य नै मान्छे जातिको पापलाई क्षमा गर्नुको निम्ति, मान्छे जाति जसले आफ्नो पापको निम्ति केही पनि गर्न नसक्दो हुँदी प्रभु येशू ख्रीष्ट जो परमेश्वर हुनुहुन्छ, उहाँ परमेश्वर भएर पनि मान्छेको रूपमा आइकन मान्छेको साटोमा, मान्छेको बदलीमा, मान्छेको पापदेखि क्षमा गर्नुको निम्ति चाहिँ प्रभु येशू ख्रीष्ट क्रुसमा मरिदिनु भएको हामी यो कुरा देख्छौँ। अनि यो कुरा चाहिँ हामीले त्यसै बताइरहेका छैनौँ, यो कुरा एउटा सत्य कुरा हो जो आजभन्दा 2025 वर्ष अगाडि घटेको घटना हो। त्यो देश इजरायल जहाँनिर प्रभु येशू ख्रीष्ट मर्नुभयो, जहाँनिर उहाँ जन्मिनुभयो, जहाँ हुर्किनुभयो, बढिनुभयो, यो अझै पनि हामी के गर्छौँ? हामीले देख्छौँ। अनि यो सत्य कुरा हो। अनि यो सत्य कुरालाई परमेश्वरले हामीलाई पनि जान्ने अनुग्रह दिनुभयो। अनि आज हामी यही सत्य कुरालाई परमेश्वरको सत्य वचनद्वारा हामी तपाईँहरूलाई बताउन आइरहेका छौँ। अनि यो सत्य कुराले मात्र हामीलाई स्वतन्त्र गर्छ। संसारमा धेरै प्रकारको रीतिथिति दस्तुरीहरू छ जसद्वारा हामीले स्वतन्त्र पाउन सक्दैनौँ, तर प्रभु येशू ख्रीष्ट जो सत्य हुनुहुन्छ अनि सत्यले मात्र हामीलाई स्वतन्त्र गर्दछ। यूहन्ना किताब 8 अध्यायको 32 पदमा अनि 36 पदमा हामी यो कुरालाई पाउन सक्छौँ।
अनि तिमीहरूले सत्यता जान्नेछौ र सत्यताले तिमीहरूलाई स्वतन्त्र गराउनेछ।
हजुर, यो वास्तविक कुरा हो। मान्छे जातिले जिन्दगीको सत्यतालाई बुझेको हुँदैन अनि हामीले पनि बुझेका थिएनौँ। म एउटा क्रिस्चियन घरामा जन्मेको भए तापनि म परमेश्वरको सत्य कुरादेखि टाढो थिएँ। तर समय आयो 2001 सालमा जब प्रभु येशू ख्रीष्टको प्रेमलाई मैले पनि सुन्ने अनुग्रह पाएँ। त्यो दिन 17 दिसम्बर 2001 को कुरा हो। मैले जब प्रभु येशू ख्रीष्टको प्रेमलाई बुझेँ तब मात्र मेरो जीवनको वास्तविक अर्थलाई मैले जान्न सकेँ। प्रभु येशू ख्रीष्ट जिन्दगीको सत्यता हामी साँच्चै एउटा स्वतन्त्र भइकन हामी के गर्न सक्छौँ? यस पृथ्वी तलमा जिउन सक्छौँ अनि जिन्दगीको सत्यतालाई हामीले थाहा पाउन सक्छौँ। त यो यस उद्देश्यले प्रभु येशू ख्रीष्ट जन्मिनुभयो मान्छेलाई स्वतन्त्र गर्नुको निम्ति। हामीले हाम्रो आधा रोगदेखि मात्र होइन, तर हामीले नदेखेको हाम्रो पापदेखि पनि हामीलाई स्वतन्त्र गर्नुको निम्ति प्रभु येशू ख्रीष्टको जन्म भएको हामी यहाँनिर के गर्न सक्छौँ? देख्न सक्छौँ। अनि दोस्रो उद्देश्य प्रभु येशू ख्रीष्ट यहाँनिर आउनुभएको कारण चाहिँ हामीलाई अनन्त जीवन दिनको निम्ति हो। यो कुरा जो बताइसकेको छ, हेर्नुहोस्, मान्छे जाति सधैँको लागि बनाएको थियो, तर मान्छेको पापको कारणले गर्दा मान्छे अब अनन्तमा जिउन नपाउने भए। अनि मान्छे जातिलाई अनन्त जीवन दिनको निम्ति प्रभु येशू ख्रीष्ट आउनुभएको छ। हामी जो पृथ्वी तलमा बाँच्दैछौँ, हामी खुब न खुब 100 वर्ष बाँच्छौँ, बाँच्नेहरू जापानतिर बाँच्छ 100 110सम्म बाँच्छ, तर त्यो अनन्त होइन। अनन्त यो हाम्रो जीवनदेखि बादमा जो कहिले नमर्ने जीवन छ, यो जीवनलाई हामी अनन्त भन्छौँ। यस कारणले गर्दा अनि अनन्त जीवन कहाँ जाने, यस लगभगमा प्रभुको वचनले बताउँदछ। त हामी यूहन्ना किताब 10 अध्यायको 10 पदमा हामी यो कुरालाई पाउँछौँ।
चोर त चोरु, मारु र नष्ट पारु भनेर मात्र आउँछ, म चाहिँ तिनीहरूले जीवन पाउन् र झन प्रशस्त गरी पाउन् भन्ने हेतुले आएको हुँ।
हजुर हजुर हजुर, प्रभु येशूले भन्नुहुँदैछ, प्रभु येशू संसारमा आउनुको कारण चाहिँ मान्छे जाति जो पापमा झुकेको छ, जो पापको अवस्थामा छ, उनीहरूले चाहिँ अनन्त जीवन पाओस् भनिकन प्रभु येशू आउनुभएको हो। अनि हामी जो यहाँनिर प्रचार गर्दैछौँ, हामी जसले प्रभु येशूको विषय बताउँदैछौँ, आज हामी छातीमा हात राखेर भन्न सक्छौँ हामीले अनन्त जीवन पाएका छौँ। हामी मरेपछि हामी प्रभुको साथमा हुन सक्छौँ। यो कुरालाई हामी निर्धक्कता साथ भन्न सक्छौँ। यस कारणले गर्दा तपाईँहरू जसले पनि प्रभु येशूलाई पाउनु भएको छैन, हामी यही उद्देश्यले अनि यो आशाले आएका छौँ, तपाईँहरूले पनि प्रभु येशूलाई विश्वास गर्नुहोस् अनि तपाईँले अनन्त जीवन पाउन सक्नुहुन्छ। किनभने जीवन प्रभु येशूमा मात्र छ। प्रभु येशू बाहेक अरू काहीँ पनि हामीले यो यस कारणले गर्दा हामी तपाईँसँग आग्रह गर्छौँ, तपाईँले यो अनन्त जीवनलाई लिनुहोस्। यो प्रभु येशूमा मात्र भएको हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। यदि तपाईँ चाहनुहुन्छ भने बाइबलमा लेखिएको छ चाखेर हेर भनिकन तपाईँले एकपल्ट टेस्ट गर्नुहोस्। तपाईँले विश्वास गर्दै गरेको ईश्वरले तपाईँलाई अनन्त जीवन दिन्छ या दिँदैन, तपाईँले प्रश्न गर्नुहोस्। आफ्नो जीवन बाँचिरहेको अवस्थामा तपाईँले आफूलाई प्रश्न गर्नुहोस्, यदि आज मेरो मृत्यु भयो भने म कहाँ जान्छु, मेरो अनन्तको जीवन कहाँ हुनेछ, यस कुरालाई तपाईँले प्रश्न गर्नुहोस्। तपाईँले उत्तर प्रभु येशूमा मात्र पाउनुहुन्छ। किन प्रभु येशूले भन्नुहुन्छ म तिमीहरूलाई अनन्त जीवन दिन आएको हुँ भनिकन। यस कारणले गर्दा तपाईँले यो प्रश्न गर्नुपर्ने हुन्छ। हामीले हाम्रो जीवनको निश्चयता भन्नु सक्दैनौँ। हामी कहिलेसम्म बाँच्छौँ, हामी बेलुकासम्म बाँच्छौँ या बाँच्दैनौँ हामी भन्नु सक्दैनौँ। यस कारण यो छोटो जीवनमा हामीले प्रश्न गर्नुपर्ने हुन्छ, हामी के छौँ भनिकन, हामी कहिलेसम्म बाँच्छौँ र हामी बाँचेर हामी मरेपछि कहाँ जान्छौँ भन्ने कुरालाई हामीले प्रश्न गर्नुपर्ने हुन्छ। यस कारणले गर्दा प्रभु येशू जो जीवन दिन आउनुभएको छ, यो जीवन बाँड्नको निम्ति हामी तपाईँहरू कहाँ आएका छौँ। अनि तेस्रो कुरा, प्रभु येशू ख्रीष्ट आउनुभएको कारण चाहिँ क्रिस्चियनको लागि होइन, यहुदी जातिको लागि मात्र पनि होइन, तर संसारको मान्छेको पाप हरण गर्नको निम्ति। हामी यस कुरालाई पाउन सक्छौँ। मत्ती किताब 1 अध्यायको 21 पदमा हामी यस कुरालाई पाउन सक्छौँ। त्यहाँ लेखिएको छ, हजुर
पुत्र जन्माउनेछिन् र तिमीले उहाँको नाम येशू राख्नु, किनभने उहाँले आफ्नो जनहरूलाई तिनीहरूका पापहरूबाट मुक्त गर्नुहुनेछ।
हजुर, त प्रभु यीशुको जन्म सम्बन्धले नै यसरी भनिएको कुरा हामी देख्छौँ। प्रभु यीशुको जन्मले मात्र मान्छेको पाप हरण गर्न सक्दछ। हामी पहिलो तिमोथी 1 अध्यायको 15 पदमा पनि यो कुरालाई हामी देख्न सक्छौँ। यस कारणले गर्दा यो कुरा तपाईँहरूलाई बताइरहेका छौँ, प्रभु यीशुको जन्म चाहिँ मान्छे जातिको पापलाई क्षमा गर्नुको लागि हो। अनि आज यहाँ रङ्ली बजारमा हामी भन्न सक्छौँ, प्रभु येशूको रगतले मेरो पाप क्षमा भएको छ। म एउटा पापी मान्छे हो, एउटा क्रिस्चियन घरमा जन्मे तापनि एउटा पापी मान्छेले प्रभु येशूको रगतद्वारा मैले पाप क्षमा पाएको छु। अनि यो कुरा तपाईँहरूलाई पनि हामी बताइरहेका छौँ कि तपाईँले पनि प्रभु येशूको ख्रीष्टको रगतद्वारा पापको क्षमा पाउन सक्नुहुन्छ। अनि बाइबलले यो सत्य कुरा बताउँदछ कि प्रभु येशू बाहेक अरू कोही पनि छैन जसले पापलाई क्षमा गर्न सक्छ। यो अधिकार प्रभु येशूलाई मात्र दिएको छ। यस कारणले गर्दा यहाँ रमलिया बस्ने प्रियहरूलाई हामी यो आह्वान गर्छौँ प्रभु येशू ख्रीष्टमा भइकन कि तपाईँले आफ्नो जिन्दगीलाई एकपल्ट प्रश्न गर्नुहोस् कि तपाईँको पाप क्षमा भएको छ कि छैन। हामी शान्तिको विषयमा सुन्यौँ, तपाईँले प्रभु येशूबाट पाउने साँचो शान्ति पाउनु भएको छ या छैन? यदि संसारको शान्तिले तपाईँलाई अनन्तसम्म शान्ति दिन सक्छ भने त्यो ठिकै कुरा हो, तर इतिहासमा कहीँ पनि रेकर्ड छैन संसारले अनन्त शान्ति दिएको। तर बाइबलमा हामी यो रेकर्ड पाउँछौँ, हामी अनन्तको शान्ति पाउँछौँ भनिकन। यस कारणले गर्दा हामी थोरै समयमा हामीले थोरै कुरा बताएका छैनौँ, यो थोरै समय हो, तर हामीले अनन्तको कुराहरू बताएका छौँ। यस कारणले गर्दा तपाईँले ध्यान दिनुहोस्, यो सुनेको कुरालाई तपाईँ ध्यान दिनुभयो भने तपाईँले अनन्त जीवन पाउन सक्नुहुन्छ। प्रभुले आफ्नो वचनमा आशिष दिएका हुन्।
हामी एउटा गीत गाउने अगाडि त्यहाँ हाम्रो सन्डे स्कुल डे हुँदैछ, प्रभुको दासहरू कतिजना जानुभएको छ। हामी थोरै समय एकछिन हामी 10-15 मिनट अझै बसिकन हामी जानेछौँ। हामी अहिले गीतको कन्टिन्युसन।
अब यस्तो खुसीको खबर सुन्ने समय सकिँदै आउँदैछ। मलाई एउटा कुरो सम्झनामा आयो, प्रभु येशू मसीह यो संसारमा आउनुको अर्को कारण पनि रहेछ। त्यो कारण चाहिँ के हो भनेर भन्दा चाहिँ बाइबलमा लेखिएको छ, मान्छे जाति अतृप्त छ, असन्तुष्ट छ। मान्छेले उसले आफू सन्तुष्ट हुनको लागि, तृप्ति पाउनको लागि के चाहिँ गर्दैन, तर कुनै प्रकारले पनि त्यो साँचो, त्यो सन्तुष्टता, त्यो तृप्ति मान्छेले पाउन सक्दैन। यसकारण बाइबलमा यूहन्ना किताब 4 अध्यायको 14 पदमा प्रभु येशू मसीहले यसरी भन्नुभयो, यूहन्ना किताब 4 अध्याय 14 पदमा, मान्छेले गरेका हरेक कुराहरू, चाहे त्यो मान्छे ट्रेकिङमा जाओस्, चाहे कुनै पनि प्रकारले टुर प्याकेजमा देश विदेश घुम्न जाओस्, आफ्नो जीवनलाई सन्तुष्ट पार्नको लागि जे खाए पिए तापनि बाइबलले भन्छ मान्छे कहिले पनि सन्तुष्ट हुन सक्दैन। यसैले गर्दा प्रभु येशू मसीह संसारमा तपाईँ अनि मलाई त्यो साँचो सन्तुष्टता दिनको लागि पनि आउनुभएको हो। पढिदिनुहोस् त। संसारमा पानी भन्नाले संसारमा पाइने सबै कुराहरू आनन्द पाउनको लागि मान्छेले जे जे पनि गर्छ,
जब उसलाई दिनेछु ऊ कहिले तिर्खाउने छैन।
संसारमा परमेश्वरले दिन चाहनुभएको जीवन जो पनि छ, पानीले प्रभु येशू मसीहको वचनलाई बताउँछ, पानीले प्रभु येशू मसीहद्वारा पाइने जीवनलाई बताउँछ। यो जीवन प्रभु येशू मसीहले जब मान्छे तपाईँले मलाई दिन चाहनुभएको खण्डमा हामीले जब यो जीवन लिन्छौँ,
तर जुन पानी म उसलाई दिनेछु,
म उसलाई जब दिन्छु,
त्यो उसभित्र, त्यस ऊभित्र अनन्त जीवनका निम्ति उम्रिरहने,
ऊभित्र उम्रिरहने अनन्त जीवनका निम्ति
पानीको मुहान बन्नेछ।
मुहान बन्नेछ। ऊ आफै मुहान बन्न सक्छ अनि उसको जीवन ऊ आफै पनि मुहान बन्न सक्छ, अरूलाई पनि तृप्ति दिन सक्छ। यसकारण प्रभु येशू मसीह तपाईँले मलाई त्यो साँचो तृप्ति दिनको लागि प्रभु येशू मसीह आउनुभयो। अनि यही तृप्ति पाएको एकजना व्यक्ति हुनुहुन्छ, रङ्गलीकै मान्छे हो। तपाईँलाई केही कुरा बताउनुहुन्छ, कसरी त्यो तृप्ति पाउनुभयो तपाईँहरूले सुन्नुहोला।
आज यस रङ्गली बजारमा आउनुभएका हाम्रा जतिजना यताउताबाट तपाईँहरू आज बजार आउनुभएको छ अनि यहाँ जतिजना व्यापारी वर्गहरू हुनुहुन्छ, तपाईँहरूलाई अघिबाट नै तपाईँहरू यो आज क्रिसमसको दिन है, आज एउटा सानो टोलीले किन यो भनिरहेको छ, के कुराहरू भनिरहेको छ भनी तपाईँहरूले प्रश्न गरिरहनु भएको छ। अनि तपाईँले आफै पनि उत्तर दिनुभएको छ, यो चाहिँ आज क्रिसमसको चाड हो, यसकारण उनीहरूले आफ्नो एउटा उत्सव मनाइरहेका छन् यो प्रकारले भनिकन तपाईँहरूले सोचिरहनु भएको छ होला है। तर वास्तविक कुरा है, प्रभु येशू ख्रिस्ट आउनुको पर्पोज, उद्देश्य के हो भन्ने कुरा यहाँ अगाडिका वक्ताहरूले तपाईँलाई धेरै कुराहरू बताउनु भएको छ। तपाईँहरूले कतिवटा कुरोहरू ध्यान दिनुभयो, ध्यान दिनु भएन, त्यो तपाईँहरू आफै जान्नुहुन्छ। तर जो कुरो यहाँबाट बताइँदैछ है, त्यो कुरो चाहिँ एकदमै सत्य कुरोहरू बताइँदैछ। अनि यो सत्य कुरो चाहिँ आज जो हामीले पनि पाएका छौँ। अनि जब सत्य कुरोलाई हामीले जान्दछौँ, सत्य कुरोले हामीलाई के गर्छ? छुटकारा दिँदछ। प्रभुको वचनले भन्दछ, if you know the truth, the truth shall make you free. यस कारणले गर्दाखेरि आज सत्य कुरोलाई जान्नु चाहिँ अति नै अत्यन्त आवश्यकता प्रिय हो। आज म पनि यही रङ्गली बजारमा सानैदेखि हुर्केको मानिस हुँ। अनि यो क्रिस्चियनहरूको टोली जब यहाँ आइकन प्रचार गर्थ्यो, मलाई चाहिँ एकदम इरिटेसन हुन्थ्यो क्या, एकदम इरिटेट हुन्थ्यो। अनि म भन्थेँ आफ्नो धर्म कर्म आफैसँग छ, यो पार्टीहरू चाहिँ किन यहाँ फ्याउरे जस्तो कराइबस्छ भनिकन म बडो डरलाग्दो क्रिटिसाइज गर्ने मान्छे हुँ। किनभने म चाहिँ एउटा सर्वधर्म मान्ने मान्छे थिएँ। म सबैको धर्मलाई म इज्जत गर्थेँ।
सबैको धर्मलाई म मान्थेँ, एउटै हो भनिकन म चर्चमा पनि जान्थेँ, यता साधुको भजनमा पनि सामेल हुन्थेँ, अनि यता बुद्धिस्टको मन्दिरमा पनि जान्थेँ। म सबैलाई इज्जत गर्ने, आज यस्तो प्रकारको प्रगति भएको मानिस म हुँ। तर सबै कुरो गर्दा गर्दै पनि मलाई भित्रबाट चाहिँ के हो, शान्ति चाहिँ थिएन है। अनि मलाई त्यो निश्चयता पनि थिएन। अनि म जान्थेँ, म आफै कन्फ्युजमा थिएँ, कता हो के हो, सबैलाई गर्थेँ, सब कुरो गर्थेँ, तर भित्रबाट मलाई त्यो एउटा अशान्तिको कुरोले चाहिँ खाइरहेको थियो। अनि यो अशान्ति चाहिँ मान्छेलाई चाहिँ किन हुँदो रहेछ त भन्ने कुरो आज म जान्न चाहन्थेँ। अनि जब म यो एक दिन यहाँ अघि एकजना तपाईँलाई यो जिजसको नामको अर्थ बताउनु भयो, उहाँ मेरो टिचर हो। अनि उहाँको बुढाआमाले, उहाँको वाइफले जब मलाई यो कुराहरू एक दिन सुनायो, तब म उहाँसँग डरलाग्दो प्रकारको डिस्कस परेँ। अनि मैले भने, हामीले चाहिँ सबैलाई मान्छौँ, तपाईँहरूले चाहिँ किन यो यीशुको मात्रै प्रचार गर्नुहुन्छ, यो के हो, यो चाहिँ तपाईँको मलाई यो मनै पर्दैन भन्ने कुरो मैले भने। अन्त लास्टमा उहाँले जब मलाई अलिक धेरै कुराहरू बताउनु भयो, मैले भने यदि तपाईँ चाहिँ मेरो टिचर, मेरो सरको वाइफ नहुनु र केटी नहुनु भन्छ, अहिले म तपाईँको दाँत झार्दिन्थेँ भनेर साह्रै रिस उठ्यो मलाई। म यस्तो प्रकारको कठोर व्यवहार भएको मान्छे थिएँ, तर यो कुराहरू आफ्नै धुनमा हिँड्थेँ। आज जहाँ रक्सी, आज उयो होटल छ एउटा है, यो होटलमा म 15 बोतल 16 बोतल बियर खाँदाखेरि पनि मलाई शान्ति हुँदैन थियो। रातभरि उपर रातो खोलाबाट हजारे डाँडा भन्ने छ, त्यो हजारे डाँडामा चाहिँ रातैभरि हामी हजारे खेल्थ्यौँ, क्यारम बोर्ड खेल्थ्यौँ है। बाउले मलाई हेर्न सक्दैन थिए, यो बिग्रिएको केटा, यो बिग्रिएको म बाउको सामने म खाना पनि खाँदिनथेँ कहिले पनि, जहिले पनि खाना खाँदा चाहिँ राति खिड्कीबाट कि कताबाट चेपबाट पसेर चाहिँ किचनमा गएर चिसो भात खान्थेँ राति ठन्डा महिनाको टाइममा। यस्तो प्रकारको मेरो लाइफ थियो। अनि पर आर्मी क्याम्पतिरबाट गएर चाहिँ फलामहरू बेचिकन हामीले उयो मिठाई दोकानतिर बेचेर रातभरि त्यो चिसो पकौडा र पानी खाएर चाहिँ अन्त रातभरि भिडियो हेर्थ्यौँ। त्यस्तो प्रकारको मेरो लाइफ थियो। मलाई शान्ति थिएन प्रियहरू, किनभनेदेखि चाहिँ मैले त्यो सत्य कुरोलाई जानेको थिइनँ। यस कारणले गर्दाखेरि जब समय आयो है, जब मैले फेरि पनि प्रभुको सेवकहरूले यो कुरो शान्ति, प्रभु येशू ख्रीष्ट शान्तिदाता हुनुहुन्छ, उहाँले शान्ति दिनुहुन्छ भन्ने कुरा जब आज मैले सुने, अनि मैले एउटै ट्र्याक्स एउटा पढेँ, मृत्यु कति स्वादिलो। प्रभु येशू ख्रीष्टलाई विश्वास गरेपछि मृत्यु पनि स्वादिलो हुँदो रहेछ। यो अचम्म प्रकारको कुरो मैले सुने। यो प्रश्न उठ्यो मलाई है, जब मैले यो कुरोलाई जब चाल पाएँ है, प्रभु येशू ख्रीष्ट आज क्रिस्चियन धर्मको प्रचारक बनिकन आउनु भएको होइन रहेछ। किनभने परमेश्वरको वचनलाई जब मैले सुने है, परमेश्वरको वचनमा यो कुराहरू भनिएको छ, पहिलो तिमोथी किताब 1 अध्यायको 15 पदमा, Christ Jesus came into the world to save sinners. This is a faithful saying, and this is a faithful saying and acceptance of worthy of all expectation. Christ Jesus came into the world to save sinner भनिकन जब मैले यो कुराहरू सुने है, तब मलाई अचम्म लाग्यो, अरे यो त हर प्रकारले ग्रहण गर्ने गरिने योग्यको वचन रहेछ। यहाँ नेपालीमा भाइले पढिदिनुहुन्छ,
यो विश्वासयोग्य
यो विश्वास योग्य,
र हर प्रकारले ग्रहणयोग्य वचन हो।
This is a faithful saying and worthy of all acceptation. पढिदिनुहोस्।
ख्रीष्ट येशू पापीहरूलाई मुक्ति दिन
Christ Jesus पापीहरूलाई to save sinner
यस संसारमा आउनुभयो,
for came into the world,
जसमध्ये मुख्य म नै हुँ।
जसमध्ये मुख्य म नै हो, whom I am chiefest. I am also the chiefest among the sinners. किनभनेदेखि चाहिँ मलाई अशान्ति थियो नि, यस्तो प्रकारको अशान्ति थियो, त्यो चाहिँ केले गर्दा हुँदो रहेछ भने पापको कारणले गर्दाखेरि चाहिँ मान्छेलाई अशान्ति हुँदो रहेछ भन्ने कुरो मैले बुझेँ। मेरो जीवनमा पाप थियो, मेरो जीवनमा छल थियो, म यसो हेर्दाखेरि मलाई राम्रै देख्थ्यो मान्छेले, तर मेरो जीवन यति सब प्रकारको भ्रष्टाचार दुष्टताले भरिएको थियो। अघि यहाँ दुष्टता भन्ने कुरो क्या, विकेट भन्ने कुरो क्या, विकेटमा चाहिँ सबै कुरा एउटा विकेट पर्सनको भित्र चाहिँ यो सबै प्रकारको कुराहरू लुकिएको हुन्छ। अघि फर्स्टमा एकजना मोटे सेवक आइकन मर्कुसको किताब 7 अध्यायको 21 पद यो कुरोहरू पढेर सुन्नु भएको छ। तपाईँलाई फेरि पनि हामी तपाईँलाई यो बताउँदछौँ,
किनभने भित्रबाट नै, अर्थात् मानिसहरूको हृदयबाट नै
किनभने भित्रबाट नै, मानिसहरूको हृदयबाट नै खराब विचार, परस्त्रीगमन, व्यभिचार, हत्या, चोरी, लोभ, दुष्टता, छल, कामुकता, कुदृष्टि, निन्दा, घमण्ड, मूर्खता निस्कन्छन्।
खराब विचार, परस्त्री गमन, व्यभिचार, हत्या, चोरी, लोभ, दुष्टता, छल, कामुकता, कुदृष्टि, निन्दा, घमण्ड, मूर्खता निस्कन्छन्। यी सबै खराब कुराहरू
यी सबै खराब कुराहरू
भित्रबाट नै निस्कन्छन् र मानिसलाई अशुद्ध पार्दछन्।
भित्रबाट नै निस्कन्छन् र मान्छेलाई डिफाइल गर्छ। अब यो डिफाइलमेन्ट भन्ने कुरो चाहिँ मान्छेले गरेर मात्रै होइन, तर भित्रबाट निस्किँदो रहेछ। अब भित्रबाट चाहिँ किन निस्किन्छ भनेदेखि चाहिँ हाम्रो फोर फादरले नै पाप गरे गर्दाखेरि चाहिँ त्यो पापको त्यो जिन नै आज हाम्रोमा छ है। त्यसले गर्दाखेरि चाहिँ मान्छेले आज तपाईँले आफ्नो सानो नानीहरूलाई यस्तो राम्रो राम्रो स्कुल पढाउनुहुन्छ, राम्रो शिक्षा दिनुहुन्छ, तर त्यो नानीले नराम्रो कुरो मात्रै सिक्छ। ड्रग्स खान सिकाउँदैन काहीँ पनि स्कुलमा, कुनै स्कुल छैन। नराम्रो नराम्रो कुरा बोल्ने कुनै स्कुल छैन, चोर्नु सिकाउने कुनै स्कुल छैन। तर किन यो नानीहरूले यस्तो सिक्छ भन्दाखेरि चाहिँ यो चाहिँ पापको कारणले। त्यस कारणले भन्दाखेरि चाहिँ बाइबलले भन्छ धर्मी कोही छैन, एउटै पनि छैन, बुझ्ने कोही पनि छैन, असल के भन्छ कुरो खोज्ने कोही पनि छैन, सबै पापी छन्। यसै कारणले चाहिँ परमेश्वर स्वयं यो पापी मान्छेलाई परमेश्वरले नाश गर्न चाहनु भएन, दण्ड दिनु चाहनु भएन, तर यो पापी मान्छेले उद्धार पाउन् भनिकन चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ सेभियर अफ the world, संसारको मुक्तिदाता बनिकन आज आउनु भएको हो। यस कारणले गर्दाखेरि चाहिँ प्रभु येशू मसीह पक्का संसारमा आउनुभएको, तर सेभियर अफ the world. अब परमेश्वर चाहिँ कसरी चाहिँ संसारमा, किनभने त्यो आज इमोर्टल है गड चाहिँ आज त्यो संसारमा चाहिँ एउटा हाम्रो लागि चाहिँ एउटा मोर्टल शरीर है बढी लिकन संसारमा आउनुभयो। कन्या केटीको है गर्भमा जन्मिनु भयो, आउनुभयो पवित्र आत्मा। यो प्रभु येशू ख्रीष्टको जन्म चाहिँ बडो असाधारण जन्म छ। यो कुरोहरू तपाईँलाई यो कुरोहरू याद छ, अघि पनि बताएको छ। त्यस कारणले किन भनेदेखि चाहिँ यो दुष्ट मान्छे, पापी मान्छे, अधर्मी मान्छे, अशान्तिले भरिएका मान्छेलाई चाहिँ शान्ति दिनको लागि चाहिँ प्रभु येशू ख्रीष्टमा आउनुभयो संसारमा। किनभनेदेखि मैले अघि भने यो पापको कारणले गर्दाखेरि चाहिँ मान्छेलाई अशान्ति हुन्छ नि। अशान्ति भइसकेपछि एउटा दुष्ट मान्छेको चाहिँ भित्रबाट चाहिँ खालि फोहोर कुराहरू, एउटा मान्छेको दशा चाहिँ एउटा दुष्ट मान्छे चाहिँ एउटा त्यो आज त्यो उर्लाउँदै गरेको समुद्र जस्तो हो, जसको छालले चाहिँ मैला पानी र हिलो आज उग्लाउँदछ अनि दुष्टलाई शान्ति हुँदैन भनिकन परमेश्वरको वचनले यशायाको किताब 57 अध्यायको 20 र 21 पदमा यो कुरोहरू भन्छ। राम्रो सुन्नुहोस् है। यस कारणले गर्दाखेरि चाहिँ पाप दुष्टताको कारणले गर्दाखेरि चाहिँ मान्छेलाई चाहिँ त्यो अशान्ति हुँदो रहेछ। पढ्नुहोस् 57को 20।
तर दुष्टहरू छाल उठेको समुद्र जस्ता हुन्छन्,
तर दुष्टहरू छाल उठेको समुद्र जस्तो हुन्छन्,
जो शान्त रहन सक्दैन,
जो शान्त रहन सक्दैनन्,
जसका पानीले हिलो र माटो उर्लाउँछन्।
जसको पानीले हिलो र माटो उभ्राउँछन्,
दुष्टहरूलाई शान्ति हुँदैन,
दुष्टहरूलाई शान्ति हुँदैन।
मेरा परमेश्वर भन्नुहुन्छ।
मेरा परमेश्वर, मलाई यस्तै थियो प्रिय हो, मलाई यस्तै जीवन थियो र है। आज मैले 14-15 वर्षसम्म बियर खान्थेँ, गाँजा खान्थेँ र पनि मलाई शान्ति हुँदैन थियो। एकछिन चाहिँ हुन्थ्यो। त्यहाँदेखि चाहिँ मेरो लाइफ चाहिँ यस्तो गरेको, मसँगैको साथीहरू कतिजना त अहिले छैनन् पनि यहाँ। अब म त नाम भन्न चाहदिनँ है, हामी एउटा ग्रुप थियौँ। तर जब मैले प्रभु येशू ख्रीष्टको चरणमा आइकन घोडा टेकेँ, हे प्रभु म पापी हुँ, म दुष्ट मान्छे हुँ, म माथि दया गर्नुहोस् भनिकन जब मैले प्रार्थना गरेँ नि, मेरो जीवनलाई प्रभुले बदलिदिनु भयो। आज कोही हुनुहुन्छ तपाईँ पनि यो अशान्तिमा छटपटिरहनु भएको छ, तपाईँ आज नसालाई आफ्नो एउटा मित्र बनाइरहनु भएको छ, ड्रग्सलाई मित्र बनाइरहनु भएको छ। आउनुहोस् प्रभु येशू ख्रीष्टमा, किनभने प्रभु चाहिँ के हुनुहुन्छ, आज प्रभु आज शान्ति दिने हुनुहुन्छ। अनि प्रभुको सामर्थ आज मान्छेलाई यो कुरोबाट छुटकारा पाउनुको लागि चाहिँ एउटा डिभाइन पावर चाहिन्छ।
ईश्वरीय सामर्थ्य चाहिन्छ, तब मात्र तपाईँले यो कुराबाट छुटकारा पाउनुहुन्छ। अनि जब मैले उहाँलाई विश्वास गरेँ तब मलाई प्रभुले यस्तो प्रकारको शान्ति दिनुभयो, मेरो हृदयलाई बदलिदिनु भयो। अचम्म छ क्या। अब म रातभरि रातभरि तास खेल्ने मान्छे, 15 बोतल 16 बोतल बियर खाने मान्छे, आज त्यस्तो नगरिकन म आरामले जिउन सकेँ, शान्ति के भन्छ पाउन सकेँ, अनि आफ्नो कर्तव्य मैले पुरा गर्न सकेँ। आज तपाईँ हरूको अगाडि म यसरी उभिरहेको छु। म एउटा राम्रो, किनभने आज परमेश्वरको वचनले मेरो लफालाथालिङ्ग जीवन थियो, मेरो त न त एउटा कुनै टुङ्गो न एड्रेसलेस मान्छे है, एउटा राम्रो सर्भिस गरिकन अहिले म प्रभुको सेवा गरिरहेको छु। म सिक्किम क्राइम ब्रान्चमा काम गर्छु है, त्यहाँ पनि तपाईँहरूले है सोध्नु सक्नुहुन्छ है कसरी प्रभुले मलाई सम्हाल्नु भएको छ। एउटा ठुलो एउटा जिम्मेवारी लिकन मैले त्यो एउटा अफिस पनि सम्हालिरहेको छु। यो चाहिँ के हो? केवल उहाँको सामर्थ्यले हो, केवल उहाँको शक्तिले। किनभनेदेखि चाहिँ पावल प्रभुको दासले भनेको छ है, फिलिपीको किताब 4 अध्यायको 13 पदमा, I can do all things through Christ who strengthen me. अघि प्रभुको दासले भनिरहेको छन् प्रभु यीशु ख्रीष्टको नाम चाहिँ के अरे? स्ट्रेन्थ गिभर पनि अरे क्या, शक्ति दिनुहुने परमेश्वर तपाईँलाई शक्ति दिनुहुन्छ है। तपाईँ आज पापको दास हुनुभएको छ, मुक्त गर्नु हुनु चाहनुहुन्छ तर सक्नुभएको छैन, आउनुहोस् साँचो हृदयले प्रभु यीशु ख्रीष्टमा, उहाँमा सामर्थ्य छ, उहाँले तपाईँलाई बदल दिनुहुन्छ। यो चाहिँ परमेश्वरको पढिदिनुहोस् है,
मलाई शक्ति दिनुहुने ख्रीष्टद्वारा
मलाई शक्ति दिनुहुने ख्रीष्टद्वारा
म सबै कुराहरू गर्न सक्छु।
म सबै कुराहरू गर्न सक्छु। कस्तो मान्छेलाई प्रभुले कस्तो बनाउनु भयो, यो प्रभुमा सामर्थ्य छ। यस कारणले गर्दा चाहिँ आउनुहोस्, किनभनेदेखि अघि प्रभुको सेवकले भनिरहनु भएको थियो, जसको हृदय उहाँमाथि अडिएको छ नि, उहाँ चाहिँ उहाँले पुरा शान्ति दिनुहुन्छ। अलिकति शान्ति होइन है, पर्फेक्ट पिस भनेको छ इङ्ग्लिसमा, पर्फेक्ट पिस प्रभुले दिनुहुन्छ। किनभने उहाँ चाहिँ एउटा पिस गिभर पनि हुन्छ, किनभने उहाँ आफै प्रिन्स अफ पिस हुनुहुन्छ। पढ्नुहोस् यशाया 26 अध्यायको 3 पद।
जसको मन तपाईमाथि अडेसिएर बसेको हुन्छ
जसको मन प्रभु येशू ख्रीष्टमाथि अडिसिएर बसेको हुन्छ,
उसलाई तपाईले शान्ति नै शान्तिमा जोगाइराख्नुहुनेछ।
उसलाई तपाईँले शान्ति नै शान्तिमा जोगाइरहनु भएको छ। किनभनेदेखि चाहिँ है उहाँ चाहिँ को हुनुहुन्छ? 9 अध्यायको 6 पद अनुसार प्रभु यसकारण आजको दिन जन्मिनु भएको छ। यहाँ भनेको छ, हेर कन्या गर्भवती हुनेछ, अनि एउटा पुत्र जन्मिनेछ है, उहाँको नाम इमानुएल राखिनुहुनेछ। परमेश्वर आज के हो? हामीसँग इमानुएल भनेको। अनि आज 9 अध्यायको 6 पदमा चाहिँ उहाँ के हुनुहुन्छ?
किनभने हाम्रा निम्ति एउटा बालक जन्मिएको छ,
किनभने हाम्रो निम्ति आज सारा संसारले यो कुरोलाई इग्नोर गर्न सक्दैन। पक्का प्रभु येशू ख्रीष्ट जन्मिनु भएको, बालक जन्मिएको छ,
हामीलाई एउटा पुत्र दिएको छ,
हामीलाई एउटा पुत्र दिएको छ,
अनि शासन उहाँको काँधमाथि हुनेछ,
अनि शासन चाहिँ उहाँको काँधमाथि हुनेछ।
अनि उहाँको नाम अद्भुत सल्लाहकार,
उहाँको नाम अद्भुत सल्लाहकार,
शक्तिशाली परमेश्वर,
शक्तिशाली परमेश्वर, अनन्तकालका पिता, शान्तिका।
अनन्तकालका पिता, शान्तिका राजकुमार कहलिनेछ।
त्यसकारण तपाईँले he is a wonderful counselor, ever mighty God, everlasting Father and Prince of Peace. त्यस कारणले गर्दाखेरि यो शान्ति चाहिँ तपाईँमा आउनु आज तपाईँले पाउन सक्नुहुन्छ। तर है आज तपाईँ यो कुरालाई इग्नोर गर्नुभयो भनेदेखि चाहिँ है परमेश्वरको वचनले भनेको छ है, अब हामी यो कन्क्लुजनमा जाँदैछौँ। यहाँ भनेको छ है, let us hear the matter of all conclusion, fear God and keep his commandment, this is a whole duty of man. पढ्नुहोस् उपदेशक किताब 12 अध्यायको 14 पद र 15 पद पढ्नुहोस्। किनभनेदेखि चाहिँ हामी चाहिँ यो संसार त छोड्नै पर्छ, but it is appointed unto man once to die, after that the judgment. जजमेन्टमा जानुपर्छ। यस कारणले यो जजमेन्टमा आज पर्नदेखि है जब हामीलाई परमेश्वरले न्याय गर्नुहुन्छ नि, हामी उहाँको न्यायबाट उम्किन सक्दैनौँ। हामी हरेकको असल या खराब होस् गुप्त कुराको फैसला उहाँले गर्नुहुन्छ। किन उहाँ प्रोभाइडर आज बनेर, आज पिस गिभर बनेर, रिडिमर बनेर, सेभियर बनेर संसारमा आउनुभयो। तपाईँले मेरो लागि सब्सटिच्युट उहाँले आफ्नो आज त्यो प्राणलाई है, आफ्नो रगतलाई पे गरिदिनु भयो अनि हामीलाई छुटकारा सितैमा दिनको लागि उहाँ मर्नुभयो, गाडिनु भयो। तेस्रो दिनमा हामीलाई नयाँ आशा दिनको लागि दौडेर पनि उठ्नु भएको छ। यस कारणले यो चाहिँ उहाँले चाहिँ यो कुरो न्याय गर्नुहुन्छ। यो चाहिँ कन्क्लुजन कुरा चाहिँ तपाईँले सुन्नुहोस्। उपदेशहरूको किताब Ecclesiastical chapter 12 verse 14 to 13।
सम्पूर्ण कुराको निष्कर्ष के हो?
सम्पूर्ण कुराको निष्कर्ष के हो सुनौ।
सुनौ, परमेश्वरको भय मान
परमेश्वरको भय मान्नुहोस्,
र उहाँका आज्ञाहरू पालन गर,
उहाँको आज्ञाहरू पालन गर्नुहोस्।
किनभने मानिसको सम्पूर्ण कर्तव्य यही हो।
मानिसको सम्पूर्ण कर्तव्य यो हो। किन अनि
किनकि परमेश्वरले हरेक काम
परमेश्वरले हरेक काम,
र हरेक गुप्त कुराको न्याय गर्नुहुनेछ,
हरेक गुप्त कुराको, सिक्रेट कुराको न्याय गर्नुहुन्छ, चाहे त्यो असल होस् चाहे खराब।
चाहे त्यो असल होस् चाहे खराब।
दोस्रो कोरिन्थी 5 अध्यायको 10 पद पनि पढिदिनुहोस्। त्यहाँ पनि भनेको छ प्रभु ख्रिस्टको सिंहासन अगाडि चाहिँ हामीले हरेक कुराको न्याय उहाँले गर्नुहुन्छ, उहाँको दिनुपर्छ।
किनकि शरीरमा गरिएका कामहरूका निम्ति
शरीरमा गरिएको कामहरूका निम्ति हरेकले चाहे असल चाहे खराब,
हरेकले, चाहे असल चाहे खराब, आफूले जे जस्तो गरेको छ
आफूले जे जस्तो गरेको छ
त्यस अनुसारको फल पाउनलाई
त्यस अनुसारको फल पाउनलाई
हामी सबैजना ख्रीष्टको न्यायासनको सामु देखा पर्नुपर्छ।
देखा पर्नुपर्छ। तर है, जब तपाईँले आफ्नो हृदयले विश्वास गर्नुहुन्छ, उहाँलाई आफ्नो मुखले स्वीकार गर्नुहुन्छ, तपाईँको लागि आशा छ है। रोमीको किताब 10 अध्यायको 12-13 पद पढिदिनुहोस् पहिला। 12-13।
किनकि यहुदी र ग्रीकमा कुनै भिन्नता छैन,
यहुदी र ग्रिकमा कुनै भिन्नता छैन।
किनभने उहाँ जो सबैका प्रभु हुनुहुन्छ,
प्रभु येशू ख्रीष्ट सबैका प्रभु हुनुहुन्छ।
उहाँ आफूलाई पुकार्नेहरू सबैका निम्ति
उहाँ आफूलाई पुकार्नेहरू सबैका निम्ति धनवान हुनुहुन्छ।
धनवान हुनुहुन्छ। किनकि प्रभुको नाम पुकार्ने हरेकले
किनकि प्रभुको नाम पुकार्ने हरेकले मुक्ति पाउनेछ।
मुक्ति पाउनेछ।
अनि नाम चाहिँ कसरी पुकार्नु पर्दछ भनेदेखि त्यसै कारण 10 अध्यायको 9 पद पढिदिनुहोस्।
यदि तिमीले आफ्नो मुखले प्रभु यीशुलाई स्वीकार गर्यौ भने
यदि तिमीले आफ्नो मुखले प्रभु येशू ख्रीष्टलाई स्वीकार गर्यौ भने परमेश्वरले उहाँलाई
र परमेश्वरले उहाँलाई मरेकाहरूबाट बौराएर उठाउनु भयो भने,
मरेकाहरूबाट उठाएर बौराएर उठाउनु भयो भने, आफ्नो हृदयमा विश्वास गर्यौ भने तिमीले मुक्ति पाउनेछौ।
आफ्नो हृदयमा विश्वास गर्यौ भने तिमीले मुक्ति पाउनेछौ।
अनि मुनि पढिदिनुहोस्।
किनकि धार्मिकताका निम्ति
किनकि धार्मिकताको निम्ति हृदयले विश्वास गरिन्छ, मुक्तिका निम्ति मुखले स्वीकार।
हृदयले विश्वास गरिन्छ र मुक्तिका निम्ति मुखले स्वीकार गरिन्छ।
प्रभु है, मैले तपाईँको वचन सुने, मलाई पाप ममाथि दया गर्नुहोस् भनिकन जब तपाईँले चाहिँ प्रार्थना गर्नुहुन्छ नि, अनि पहिलो यूहन्ना किताब 1 अध्यायको पहिला 9 पद पढिदिनुहोस्। यो कुरो चाहिँ प्रभु येशू ख्रीष्टको रगतमा उहाँमा चाहिँ पाप क्षमा गर्ने अधिकार छ।
हामीले आफ्ना पापहरू स्वीकार गर्यौं भने
हामीले आफ्नो पापहरू स्वीकार गर्यौँ भने
हामीलाई हाम्रा पापहरू क्षमा गर्न
हामीलाई हाम्रो पापहरू क्षमा गर्न
र हामीलाई सबै अधर्मबाट शुद्ध पार्न
र सबै अधर्मबाट शुद्ध गर्न र उहाँ विश्वासयोग्य धर्मी हुनुहुन्छ।
उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ।
7 पद पढिदिनुहोस्।
तर जसरी उहाँ ज्योतिमा हुनुहुन्छ
जसरी उहाँ ज्योतिमा हुनुहुन्छ
त्यसरी नै हामी ज्योतिमा हिँड्छौँ भने
त्यसरी नै हामी ज्योतिमा हिँड्छौँ भने
एक अर्कासँग हाम्रो सङ्गति हुन्छ
एक अर्कासँग हाम्रो सङ्गति हुन्छ।
र उहाँको पुत्र येशू ख्रीष्टको रगतले
उहाँको पुत्र येशू ख्रीष्टको रगतले
हामीलाई सब पापबाट शुद्ध पार्छ।
सब, किन भनेदेखि चाहिँ उहाँ चाहिँ propitiation of the whole world, सारा संसारको प्रायश्चित बनिकन आउनुभएको हो भनिकन यो पहिलो यूहन्ना किताब 2 अध्यायको 2 पदले बताउँछ। अब लास्ट यो कुराहरू पढ्छौँ, हामी बन्द गर्छौँ।
अनि उहाँ हाम्रा पापहरूको निम्ति प्रायश्चित हुनुहुन्छ
उहाँ हाम्रो पापहरूको निम्ति प्रायश्चित हुनुहुन्छ,
र हाम्रा पापहरूको निम्ति मात्र होइन,
हाम्रो पापहरूको निम्ति मात्र होइन
तर सारा संसारका पापहरूको निम्ति पनि।
र सारा संसारको तपाईँको हाम्रो प्रायश्चित बनिदिनु भयो उहाँ। अनि हामीलाई त्यो अनन्त शान्ति दिनु चाहनुहुन्छ, हामीले पायौँ र यही कुरो पाएको तपाईँलाई बताउँछौँ। आउनुहोस्, तपाईँहरूले प्रभुलाई विश्वास गर्नुहोस्। अब तपाईँले अब फर्दर फेरि के भन्छ रहल जानकारीको लागि यहाँ जोप्पा प्रार्थना भवनमा आउनुहोस्, त्यहाँ सम्पर्क गर्नुहोस्। तपाईँले यो eternal life, forgiveness of sin and true peace, यो कुरोहरू पाउन सक्नुहुन्छ।
अब हामी जानेछौँ।
एउटा अघि गीत गाएको हामी अन्तिम कोरस, हामी अन्तिम खण्ड गाउनेछौँ। तत्पश्चात प्रभुको सेवकले केही कुरा बताइकन प्रार्थना पनि गरिदिनु हुनेछ।
केवल ख्रिस्टमा छ अनन्त जीवन, स्वर्गीय आशिषको भरपुरी। केवल ख्रिस्टमा छ अनन्त जीवन, स्वर्गीय आशिषको भरपुरी। मृत्युको त्यहाँ प्रभुत्व छैन, मृत्युको त्यहाँ प्रभुत्व छैन, केवल येशूमा दण्डको आज्ञा टालेर गए, केवल ख्रीष्ट येशू।
र सिद्धाले।
त आज यो 25 डिसेम्बरको बिहानी पख यो रङ्गली बजार यो पार्कबाट तपाईहरूलाई विभिन्न प्रकारले विभिन्न व्यक्तिहरूबाट परमेश्वरको प्रेमको सम्बन्धमा तपाईहरूलाई प्रेमी आह्वान गरिएको छ। सबैजनाले उहाँहरूले अनुभव गरेका पाएका कुराहरू तपाईहरूलाई प्रेम स्वरूप परमेश्वरको प्रेमको सम्बन्धमा बताइएको छ। अनि यो अति जरुरी कुरा भएकोले परमेश्वरले आफ्नो पुत्र प्रभु येशू मसीहको मार्फत यस संसारलाई, संसारको मान्छे जातिलाई सातैवटा महादेशमा भएका सम्पूर्ण मानव जातिको निम्ति मुक्तिको प्रबन्ध आफ्नै पुत्रलाई यस संसारमा पठाएर उहाँले प्रायश्चित बनेर मुक्ति भन्ने, पापको क्षमा भन्ने, मुक्तिको निश्चयता केवल उहाँमा मात्र छ। यो कुरालाई ठोकुवा लगाइकन तपाईहरूलाई प्रेम स्वरूप परमेश्वरको प्रेम हामीले पाएको खण्डमा यही प्रेमको अनुभवलाई तपाईहरूको ठाई पनि यसरी बताइएको छ। यसकारण प्रेम, जसले प्रेम गर्छ अनि त्यो प्रेमलाई वास्ता गर्नेको निम्ति उहाँको पुत्र प्रभु येशू मसीहको बलिदानलाई जसले पनि विश्वास गर्छ उसले अनन्त जीवन पाउँछ। अनन्त जीवनको कुराहरू तपाईलाई बताइयो भने जसले यस मुक्तिको कुरालाई अवहेलना र इन्कार गर्छ, परमेश्वरको वचनले यो पनि भन्छ, ऊ दोषी ठहरिन्छ। यसकारण मुक्तिको लाई पाउनको निम्ति तपाईले स्वीकार गर्नुभयो भने तपाईले अनन्त मुक्ति पाउनुहुन्छ, शान्ति पाउनुहुन्छ, मृत्युपछिको जीवन अनुभव तपाईँले पाउनुहुन्छ। तर तपाईँले यसलाई इन्कार गर्नुभयो भने तपाईँ दोषी ठहरिनुहुन्छ, अथवा मृत्युपछि न्याय राखिएको छ, परमेश्वरको न्याय। यसकारण त्यो न्यायमा जो चाहिँ आगो र गन्धक बलेको कुण्डमा हुन्छ, त्यहाँ निश्चयताको साथमा पस्न पर्छ। त्यसै कारण तपाईँहरूले यो कुराहरू सुनाइएको छ, यसलाई तपाईँले बुझ्नुहोस् अनि प्रभु येशू मसीहलाई आज नै तपाईँले उहाँलाई विश्वास गर्नुभयो भने तपाईँ पनि यस मुक्तिको अनुभवमा आउन सक्नुहुन्छ। र परमेश्वरले तपाईँहरूलाई बुझ्नका निम्ति सहायता गरेका हुन्। अब हामी यहाँ तपाईँहरूबाट हामी विसर्जन हुँदैछौँ र सानो प्रार्थना गरिकन हामी छुट्टिन्छौँ। ल, परमेश्वर पिता, स्वर्गका मालिक, पृथ्वी अनि यावत थोकलाई सृष्टि गर्नुहुने आदि अनि अन्त हुनुहुन्छ। तपाईँभन्दा अघि कोही थिएन, न त तपाईँभन्दा पछि नै कोही हुन्छ। यसकारण स्वर्ग र पृथ्वीका चाबीहरू तपाईँसित छ अनि तपाईँले तपाईँलाई विश्वास गर्नेहरूलाई पापहरूको क्षमा अनि साँचो शान्ति अनि परमेश्वरको सन्तान बनाउनु भएको खण्डमा तपाईँले दिनुभएको आदेश मत्ती 28:20 पद अनुसार, जाओ सारा पृथ्वीभरि गएर मेरो सुसमाचारलाई प्रचार गर, विश्वास गर्नेहरूलाई पिताको, पुत्रको अनि पवित्र आत्माको नाममा बप्तिस्मा देऊ र सबैलाई यो गर्न सिकाऊ भनिकन तपाईँले आदेश गर्नुभएको तपाईँको यो मिसनलाई फेरि पनि प्रभुजी सानो मण्डली जोप्पा हाउस अफ वर्सिपसँग मिलिकन प्रभुजी हामीलाई पनि तपाईँको साक्षी गवाई बनाउनु भएको खण्डमा यो अवसर दिनुभएकोले प्रभुजी तपाईँका कुराहरूलाई बताइएको छ सरलताको साथमा, कमजोरता र दुर्बलताको साथमा। प्रभुजी जतिले सुनेका छन् अनि सुन्नेहरूलाई तपाईँले विश्वास गर्ने हृदय दिनुहोस् र आज गरिएको यो प्रभुजी कर्तव्य जो हामीले कर्तव्य गरेका छौँ, अब यसलाई तपाईँले नै उताको कार्य तपाईँको हातमा हामी सुम्पन्छौँ। प्रभुजी यो तपाईँको प्रतिज्ञालाई पहिलो कोरिन्थी 15:58, यहोशू 1:3 पदलाई तपाईँले पुरा गर्नुहोस् प्रभुजी, ताकि समयमा धेरै आत्मा आजको यो सुसन्देशद्वारा धेरै आत्माहरूले त्यो मुक्तिको खोजमा, शान्तिको खोजमा, अनन्त जीवनको खोजमा प्रभुजी तपाईँ कहाँ आउन सकुन् र मण्डलीको वृद्धि, तपाईँको राज्यको उन्नति भएको होस् भनिकन प्रार्थना छ। हरेक वचन जो बताइएको छ यसलाई तपाईँले हे पिता परमेश्वर सुरक्षा दिनुहोस्, यसको गोडमेल तपाईँले गर्नुहोस् र अब बाँकी जीवन तपाईँको हातमा राख्छौँ। प्रभुजी हामी तपाईँलाई धन्यवाद दिन्छौँ। सरकारबाट, प्रशासनबाट पनि हामीलाई यो पर्मिट, साउन्डको पर्मिट दिए अनि यस आधारद्वारा हामीले हे पिता परमेश्वर तपाईँको आवाजलाई बताएका छौँ। यहाँहरू यो अधिकारीहरूलाई पनि तपाईँले आशिष दिनुहोस् भनिकन प्रार्थना छ। दुर्बलतामा छरिएको वचनलाई तपाईँले आशिषमा परिणत गर्नुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्दै मान्छेहरू जहाँ कहीँ हे पिता भुल हामीबाट भयो, कमजोरता भयो, क्षमा प्रार्थी बन्दै र सेवकाई जो सन्डे स्कुल दिएको लगाउमा छ तपाईँदेखि आशिष चाहना गर्दै प्रार्थना धन्यवाद प्रभु यीशु मसीहको नाममा परमेश्वर पिता ग्रहण गर्नुहोस्। आमेन। प्रेम, प्रभु यीशु मसीहको अनुग्रह, पवित्र आत्माको सङ्गति हामीसँग अनि सारा विश्वभरि रहेका, विश्वभरि छरिएर रहेका हरेक आफ्ना सन्तगण, खुनखुजा लोकहरू, यहाँहरू सबैको साथमा हरेक परिस्थितिमा आज भोलि अनि सधैँभरि एक समान बनिरहेका हो। आमेन।
भन्नुहोस्, हामीहरूका मुक्तिदाता प्रभु येशू मसीहको, सारा संसारका पापीहरूको निम्ति यस धरतीमा जन्म लिनुहुने प्रभु येशू मसीहको, सारा संसारको पापीहरूको निम्ति आफ्नो प्राण दिनुहुने प्रभु येशू मसीहको, सारा संसारलाई प्रेम गर्नुहुने प्रभु येशू मसीहको।
जय जय जन्म उत्सवको सारा आज हामीले आज विशेष रूपले धुमधामसँग मनाउन हामीलाई प्रभु तपाईँको सुसमाचार आज प्रचार गर्ने एउटा सौभाग्य दिनुभयो। कुरा अहिले सबैले दुःख अवस्थामा भएको सबै सुसमाचारको दिनुहोस्। यो सुसमाचारको यदि आज लुम्बिनीमा परेको यदि आज बाटोमा झाडीमा परेको चौधी दिइरहेको अथवा बिच र समयमा उम्री मेरो अर्थलाई राज